नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ओजेलका खबरमा। साथमा छु म प्रेम सुनार। कार्यक्रम ओजेलका खबरको आज हामी 324औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला हामीले नियमित स्तम्भ जीवनको गोरेटोलाई समेत थाती राखेर यो आकस्मिक घटनाका रूपमा आजको यो कार्यक्रम सञ्चालन गर्दैछौँ। आज यो कार्यक्रम हामीले कुनै रेडियो वा टेलिभिजनबाट उत्पादन गरिरहेका छैनौँ। हामी गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 1 साबिकको नयाँ गाउँ गाविस र यता अर्घाखाँचीको मालरानी गाउँपालिका वडा नम्बर 3 को बीचमा रहेको सिमानामा रहेको ओखलढुङ्गाको एउटा डाँडामा बसेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र गाउँ वा सहर जहाँ अन्याय अत्याचार त्यहाँ ओजेलका खबर हुँदै आइरहेको कुरा यहाँहरूलाई अवगतै छ। यहाँ स्थानीयवासीको शब्दमा जिल्ला वन कार्यालय अर्घाखाँची र जिल्ला वन कार्यालय गुल्मीको संयुक्त टोलीले उसको वनरक्षक र प्रहरी समेत लगाएर एकजना एकदमै निर्धाप एकदम कमजोर परिवारको, जसको श्रीमान 18 वर्षदेखि बेपत्ता हुनुहुन्छ, जसको छोराको चट्याङ लागेर मृत्यु भएको थियो, जसको नाम हो पमिता खनाल, जो नयाँ गाउँकी बासिन्दा हुनुहुन्छ। उहाँको पुरानो जमिन जङ्गलको छेउमा चट्याङ लागेको र गएको 2071 सालको भूकम्पले घर भत्काइदिएपछि अहिलेको धुर्कोट गाउँपालिकाले उहाँलाई व्यवस्थित बसोबासका लागि यस ओखलढुङ्गाको सडकको छेउमा अलिकति जमिन दिएर छाप्रो बनाएर बस्नु भएको थियो। उहाँका अर्का जीवित छोरा जो बाँचेर देश विदेशमा गएर अलिकति केही कमाउनु भयो र सानो एउटा घर बनाउन सुरु गर्नुभएको थियो। तर उहाँको घर अर्घाखाँचीको वन उपभोक्ता समितिले उजुरी दिएपछि जिल्ला वन कार्यालयले आएर यहाँ 81 उहाँहरूको घर भत्काउने काम गर्यो। त्यसपछि यहाँ रुवावासी सुरु भयो। स्थानीयवासी यता गुल्मीतर्फका बासिन्दाले नभत्काउनुहोस् भनेर अनन्य विनय गरे, तर मानेन, भत्काएर गए। उनीहरूको दाबी छ, अर्घाखाँचीतर्फका उपभोक्ताहरूको दाबी छ, यो घरको आधा भाग अर्घाखाँचीमा पर्छ र आधा भाग गुल्मीमा पर्दछ भनेर दाबी गरेर उनीहरूले उजुरी दिएर यो घर भत्काइँदैछ। वास्तवमा जिल्ला वन कार्यालयले आफ्नो अधिकार जुन लागू गर्यो त्यसप्रति हाम्रो आपत्ति होइन। उसले सार्वजनिक जमिन कसैले अतिक्रमणबाट बचाउँछ भने उसको अधिकार क्षेत्रभित्र पर्दछ, हाम्रो त्यसमा भन्नु केही छैन। तर किन यसरी निर्दोष जो कमजोर नागरिक छ त्यसलाई मात्रै गरिन्छ? दुवै गुल्मी होस् या अर्घाखाँचीतर्फका सदरमुकाम जो प्रशासनिक निकाय अगाडि सार्वजनिक जमिन अतिक्रमण गरेर वर्षौंदेखि घर बनाएका छन्, उनीहरूलाई कसैले छुँदैन र गाउँका ठुला पुँजीपतिहरूले प्रशस्त जङ्गल ओगटेर आफ्नो नाममा बनाएर बसेका छन्। हरेक गाउँमा अतिक्रमण भइरहेको छ। सुकुम्बासी जनतालाई अथवा बस्तीका लागि उपयुक्त नभएका जनतालाई अब स्थानीय सरकारले व्यवस्थित बस्तीको व्यवस्था पनि गर्दैछ। त्यो गर्नु पनि आवश्यक छ। कसैका भने एकदम सहरमा घर, समथल जमिनमा घर, ठुला ठुला घर, कसैका भने एउटा उपयुक्त झुपडी छैनन्, त्यस्तालाई अब स्थानीय सरकारले बनाउनु पर्दछ। तर जिल्ला वन कार्यालय गुल्मी र जिल्ला वन कार्यालय अर्घाखाँचीले एउटा निर्दोष व्यक्तिलाई मात्रै किन यस्तो कारवाही गर्दछ? स्थानीयवासीको त्यही आवाज उठाउनका लागि हामीलाई उहाँहरूले यो कार्यक्रम सोमबार उत्पादन हुनुपर्ने रेडियोबाट म त्यो कार्यक्रम फागुन 13-14 गते सोमबारको दिन उत्पादन गर्दै थिएँ। तर यहाँ जुन स्थानीयको शब्दमा जिल्ला वन कार्यालयले जुन ज्यादती गर्यो त्यस विरुद्ध तत्काल फोन गरियो र म तत्काल यो स्थानमा आएर म यो स्थलगत रिपोर्ट तयार पार्दैछु। माफ गर्नुहोला, मलाई कहिलेकाहीँ नियमित समयमा मैले प्रसारण गर्न नसक्नुको कारण पनि यही हो कि कार्यक्रम प्रसारण हुने दिनै कुनै ठाउँमा स्थलगत रिपोर्टमा पुगेको हुन्छु। त्यस कारणले गर्दाखेरि नियमित पनि नहुन सक्छ। तर विषय ढिलो भए पनि तर हामीले यस्तै जनताका आवाजहरू उठाउँदै हिँडेका छौँ, पीडितहरूका पीडा सुनाउँदै हिँडेका छौँ र उहाँहरूलाई सहयोग पनि भएको छ। त्यही क्रममा म यहाँ आएर एउटा स्थलगत रिपोर्ट तयार पार्दैछु। म यहाँ आज कुनै सम्पादनै नगरी जस्तो छ त्यस्तै रिपोर्ट मैले पस्किनेछु। र अब सबैभन्दा पहिला मैले जुन प्रहरीलाई लगाएर वन रक्षकलाई लगाएर जुन भत्ताभुङ्ग तरिकाले जिल्ला वन कार्यालयका प्रमुखहरू आएर जुन भत्काइदिनु भयो त्यो दृश्य टेलिभिजन हेर्नुभएका दर्शक र रेडियो सुन्नुहुने श्रोता सामु पस्किन चाहन्छु।
घर टावर खन्नुपर्छ भनेर।
होइन, तल होइन, यहीँ छ नि त घर त। घर त जहाँ घाउ लाग्छ त्यहीँ दबाई गर्ने हो।
त्यो त तल फालेपछि त मिलाएर राख्न पर्यो नि त यिनीहरूले। त्यो त मिलाएर राख्नु पर्यो नि त।
हातै चोम्न नदे, हात चोम्न नदे, पानीमा हात चोम्न नदे।
हात चोप्न नदे त्यहाँ।
एउटा डरम त फुट्यो कि भाइ। त्यत्रो डरममा दुःखसित बोकेको पानी अझ हात धुने।
पँधेरा पानी छैन भाइ, पँधेरा गएर राति राति कुर्न पर्छ, त्यही बोकेको पानी पनि फालिदिने।
दर्शक एवं श्रोता देखि सुनिहाल्नुभयो, एउटा नागरिकले सूचनाको हक अथवा सूचना टाँस नगरी एक्कासी आएर जुन किसिमको कुनै नागरिकको घर बिना छलफल बिना सहमति जसरी भत्काइयो। अब यस सम्बन्धमा सर्वप्रथम मैले जो गुल्मीतर्फका नागरिकहरू जुन रुष्ट छन् उनीहरूको गुनासो राख्न गइरहेको छु। यो दृश्य अघिल्लो दिन भत्काएको दोस्रो दिनको दृश्य हो। यसरी छतमा जुन जाली बुनिँदै थियो यसरी भत्ताभुङ्गा भत्काइएको छ। धेरै स्थानीयवासीहरू जुट्नु भएको छ। उहाँहरू के भन्नुहुन्छ म यसबारे कुराकानी गर्न गइरहेको छु। समाजसेवी हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो तम्बार जीसी,
तपाईँ नयाँ गाउँको हो कि अर्घाँचीतर्फको?
म नयाँ गाउँको।
के पाउनुहुन्छ? यहाँ त प्रशस्ति अरू जमिन पनि चाहिँ धेरै अतिक्रमण भएर घर बनाएर रहेछन्, तर यी निर्धन महिलालाई मात्रै यसो गरिएछ, के पाउनुहुन्छ तपाईँले?
यो बिल्कुल चाहिँ अब यहाँ चाहिँ अब यो ठुला बडाहरू, यो राजनीति दलको चाहिँ प्रतिनिधिहरू र यो राजनीतिबाट निर्वाचित भएर गएका जनप्रतिनिधिहरूको यो चाहिँ दममा हो। यहाँ हामीले के देखिरहेका छौँ भने यो हामीलाई यो यी महिलाहरूलाई यहाँ बसोबास गराउनको खातिर यो बिचरा अहिले उनको थोरै चाहिँ यो व्यवस्थित तरिकाले चाहिँ बसोबास बनाउन खोजेकी छन्। तापनि हिजो उनको चाहिँ जुन अवस्था, दयनीय अवस्था, यो दैवी प्रकोपको अवस्था र सबै गाउँ समाजले चाहिँ बिचराधीनको चाहिँ अवस्था रहेर चाहिँ उनलाई यहाँ चाहिँ बसोबास गर्नको लागि चाहिँ यहाँ चाहिँ उनलाई बसोबास चाहिँ दिलाएको हो, समाजले नै दिलाएको हो।
दिलाएको समाजले नि दिलाएको,
र यिनलाई कुनै चाहिँ यो समाजले यो सार्वजनिक वन जङ्गललाई, राज्यको सम्पत्तिलाई चाहिँ हिनामिना पार्ने गरी यो यहाँ चाहिँ यो समाजलाई कुनै विकास निर्माणका कुराहरूलाई खाँचो भएर यो कुनै यहाँका चाहिँ टाढाबाट भद्रबलामीहरूले यसलाई यो पैसो चाहिँ बाँडीचुडी खानको लागि अथवा यो पैसो को अवस्था चाहिँ यहाँ चाहिँ यो पैसो नभइकन यहाँ निर्वाह चल्दैन भन्ने खालको व्यवहार भएर चाहिँ यो गराइएको होइन। यहाँ अरू यो हाम्रो चाहिँ गुल्मीको कुरादेखि लिएर अर्घाँचीको कुराहरू चाहिँ हेर्दाखेरि यो हाम्रो यहाँ चाहिँ विशेष गरी यहाँ हेर्दाखेरि यो हाम्रो चाहिँ यो व्यक्तिगत व्यक्ति विशेषको लडाइँभन्दा पनि विषय मैले हिजोको चाहिँ यो घटना प्रकृति देख्दाखेरि बिल्कुल यो जुवाको लडाइँ चाहिँ देखेँ। यो हाम्रो चाहिँ यो यहाँ यो महिलाको चाहिँ घर बन्दै गर्दा यो अर्घाँचीको कार्यालय अथवा वन कार्यालय अब चाहिँ इलाका प्रहरी चौकी अथवा गाविसको गाउँपालिका जनप्रतिनिधिहरूले पनि यसलाई एउटा विधिवत ढङ्गबाट यहाँका जो हाम्रो गुल्मी नयाँ वडाका जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँ समाजसेवीहरू हुनुहुन्छ, यसलाई विशेष नियमपूर्वक विधिलाई चाहिँ टेकेर यसको चाहिँ एउटा सूचना टाँस गर्ने एउटा चाहिँ तौर तरिका, त्यसको पनि एउटा चाहिँ कानुनको नीति छ होइन।
बिल्कुल बिल्कुल
त्यो सूचना टाँस गर्दै गर्दा यहाँको चाहिँ भद्रबलामी अथवा जनप्रतिनिधिहरूलाई रोबर राखिकन त्यो एउटा चाहिँ मुजुल्का उठाएर यहाँ चाहिँ एउटा चाहिँ उसको घर भित्तामा अथवा घरको पिलरमा सूचना टाँस गर्नुपर्ने, त्यसलाई विशेष गरी चाहिँ अल्टिमेटम दिनुपर्ने, उसलाई तारिक लिन पर्ने, तारिक लिइसकेपछि पनि त्यो चाहिँ यहाँ यी महिला त्यो ठेगानमा ल्याउन नसके यिनको चाहिँ एउटा कानुनी प्रोसेसको अदालत जानुपर्ने, अदालतले टुङ्गो लगाइसकेपछि मात्रै चाहिँ त्यो फोर्स चाहिँ प्रयोग गरेर चाहिँ यो भत्काउनु पर्ने थियो।
हो,
बिल्कुल यो गर्दा के गरियो भने यो चाहिँ यो जिल्ला, यो हाम्रो दुईटा जिल्लाको चाहिँ सिमानाको कारणले गर्दा यो अलिकन यो भूभाग रमणीय सुन्दर चाहिँ देखिन्छ। सबै बाहिरिया चाहिँ अब चाहिँ ठुला बडा मान्छेहरू, अरू बाहिर पर्यटकीय मान्छेहरू आउँदा पनि यहाँ चाहिँ गाडी बिसाएर हेर्दा यो चाहिँ my God भन्दै चाहिँ गएको हामीले चाहिँ सुनेका छौँ, देखेका छौँ। यसलाई चाहिँ अतिक्रमण हामीले अतिक्रमण गर्नुभन्दा पनि यो अर्घाखाँचीको चाहिँ केही चाहिँ अब जल्दा बल्दा मान्छेहरू, केही चाहिँ अब त्यहाँका चाहिँ अब दम्मावाला मान्छेहरूले यसलाई चाहिँ अलिकति यो भूमिलाई चाहिँ मिच्ने गरी यो मलाई त यता कता कस्तो लाग्छ भने यो हाम्रो नेपाल भारतको यो 10 गजा सीमाको चाहिँ जुन खालको लडाइँ छ, यो लडाइँ यहाँ सुरु गर्न खोजेको चाहिँ हामीले देख्छौँ। यो यसै चाहिँ यही हाम्रो यो चाहिँ यो भूगोलको चाहिँ क्षेत्र, भूगोल क्षेत्रमा हाम्रो एउटा चाहिँ झलियाकोटा सागेनेको चौर भन्ने चाहिँ एउटा सुन्दर पर्यटकीय चाहिँ त्यहाँ एउटा चाहिँ स्थल छ। त्यो बडो रमणीय चाहिँ ठाउँ छ। त्यस ठाउँलाई पनि उनीहरूले चाहिँ यो अब यो यसैसित चाहिँ यो यहाँ ओखलढुङ्गासित जोडिएको ठाउँ छ, त्यस ठाउँलाई पनि उनीहरूले चाहिँ अतिक्रमण गर्नको लागि उनीहरूले आफ्नो जिल्लाभित्र चाहिँ पार्नको लागि उनीहरूले त्यहाँ पनि धमाली गरेको चाहिँ हामीले बुझिराखेका छौँ। र यहाँ विशेष गरी हिजो यहाँ यो घरको समस्या भन्दा पनि जनार्दनजी जस्तो चाहिँ एउटा समाजसेवी चाहिँ एउटा चाहिँ जनप्रतिनिधि अहिले हाल चाहिँ वडाबाट निर्वाचित सदस्य पनि हुनुभएको छ, वडा अध्यक्ष होइन वडा सदस्य हो उहाँ, र उहाँ समाजसेवी पनि हो, बुद्धिजीवी मान्छे जनार्दन खनाल, जो उहाँको चाहिँ पुरानो थायी बसोबास यहाँ चाहिँ साबडाँडा भन्ने ठाउँमा थियो, अहिले जिल्लैमा बस्नुहुन्छ।
जनार्दन के हो? हजुर हजुर।
उहाँ बिल्कुल जिल्ला स्तरीय चाहिँ एमालेको चाहिँ नेता हो। त्यो उहाँ नेता जस्तो मान्छे आएर यहाँ पहिले यो घरको समस्या भन्दा पनि पहिला यो हाम्रो बाटो सिमानाको चाहिँ अब यो समस्या चाहिँ यसलाई कायम गरौँ भनेर उहाँ चाहिँ बोल्नुभयो। त्यो बोल्नु उपयुक्त थियो कि थिएन? यसलाई यो बाटो साँध व्यक्तिले भन्ने हो कि कानुनले भन्ने हो? हाम्रो चाहिँ प्राविधिक चाहिँ नक्सा कहाँ भएको छ, अमिनले कहाँ नक्सा गरेको छ? हिजो चाहिँ रेखा सीमाङ्कन गर्दाखेरि चाहिँ जिल्ला गुल्मी जिल्ला अर्घाखाँची कहाँबाट छुट्टिएको छ, त्यसको खोल्सो साँध छ, डाँडो साँध छ, होइन? अब त्यसको चाहिँ विविध विशेषताहरू चाहिँ प्राविधिक चाहिँ अब त्यो स्टेपमा तिनी कुराहरू चाहिँ देखिन्छन्। र यो बिल्कुल चाहिँ एउटा चाहिँ दममा प्रयोग गरिएको छ। गर्दाखेरि यो बिल्कुल निरीह चाहिँ एउटा अबोला नारीबाट चाहिँ सुरु गरिएको छ। यो त्यो चाहिँ नगर्नु पर्ने थियो। यो जघन्य चाहिँ यो चाहिँ राष्ट्रको चाहिँ सम्पत्तिलाई हिनामिना पार्ने कुरो भन्दा पनि यो व्यक्ति विशेषको चाहिँ दममा देखाएर यहाँ चाहिँ यो मान्छेलाई गुल्मीलाई यो चाहिँ थोरै अपहेलना गरी गुल्मीलाई थोरै चाहिँ यो सिमानाको विषयमा हच्काउने गरी चाहिँ यो चाहिँ हिजोको चाहिँ फोर्स प्रयोग गरेको चाहिँ मैले महसुस गरेको छु।
यहाँ महिलाहरू पनि जम्मा हुनु भएको छ। जसरी हिजो तपाईँहरूले केही भन्नुभएको थियो, नफालिदिनुहोस् भनेर आग्रह गर्नु भएको थियो थिएन?
आग्रह थियो हाम्रो।
के के भन्नुभयो, मान्नु भएन?
मान्नु
एकदम आएर
यहाँको गुल्मीका कोही जनताहरूलाई थाहै थिएन, हाम्रा गाउँतिरकालाई।
थिएन।
हाम्रा मान्छे आउँछ नि पर्खिनुहोस् गुल्मीका भन्दा पनि पहिले मान्नु भएको थिएन। पहिले जो बिहानै फाल्न कोसिस गर्नुभएको थियो, यहाँ यिनी पीडित भएर यत्नै पल्टिन्, त्यहाँबाट कतिले नफाल्नुहोस् भनेर उता छेक्न गयौँ, कतिले उसलाई पानी खुवाउने।
उहाँ त ढल्नुभयो।
चक्कर आएर।
यसरी त्यो घरवाला मान्छे यसरी ढल्दा बिहोस भएर ढल्दाखेरि उहाँहरूको मन खाएन?
नाटक गरिसे पनि भन्न उहाँ अर्घाखाँचीको मान्छेले हामी गुल्मीकालाई अब त्यसले नाटक गरी के हो भनेर भन्न, हामीले किन यस्तो एक्ला महिलालाई सबैलाई जानकारी नदिकन त यस्तो आकरण गर्न भन्दाखेरि उहाँहरूले के भन्न, यो गुल्मीको र अर्घाखाँचीको सिमाना हो, उहाँबाट तोकिसकेपछि हामीले यसलाई नफाली जाँदैनौँ भनेर भन्न, उहाँहरूलाई खेवा दिनुहोस् भन्दा पनि उहाँहरूले हामीलाई खेवा दिनु भएन।
यहाँ त यस्तो सार्वजनिक जमिनमा घर त अरूले पनि बनाएका छन्, फेरि अरूको त केही गरिए छैन भन्छन्।
केही पनि गरियो छैन, देखियो छैन, यो एक्ला महिलाको कोही छैन यसको भनेर।
पहिला यो फालेपछि त्यहाँबाट बल्ल अरूका फाल्ने भन्ने कुरा पनि
त्यो पनि गर्न उहाँहरूले अब फाल्नको भनेपछि गर्नु होइन, जब हार्रे उर्रे फाल्न
बोल्ने मान्छे नभएर हो।
पुरुष भन्ने यहाँ थिएनन्,
यहाँ थाहै थिएन, यहाँ हाम्रो नयाँ
महिलाको बोल्ने मान्छे कोही छैन।
बोल्ने भन्ने त पहिल्यै आएर हातपात गर्न यहाँ तयारी हुनुभयो प्रशासन ल्याएर। त्यसपछि हामीले के भन्यौँ भने हुन्न, अहिले हाम्रो पनि प्रतिनिधिहरू छन्, हाम्रो पनि वार्ड छ, त्यसलाई ल्याएर के राय हुन्छ त्यसपछि मात्र हात लाउनु होला भनेर रोकियो। रोकेपछि छलफलमा बस्यो, दौरा जुटेर जुट्दाखेरि अन्तिममा निचार के निकाल्यो भने हामीलाई सबलाई सेभ गराएर आएर धडाम धुडुम भत्कायो।
तपाईँको शुभ नाम चाहिँ के पर्यो?
मेरो कृष्ण पाण्डे, म 75।
कति वर्षको हुनुभयो? तपाईँले जान्दा यो जमिन, तपाईँ त पुरानो मान्छे, यो जमिन गुल्मीतर्फ पर्थ्यो कि अर्घाँचीतर्फ पर्थ्यो?
गुल्मी पर्थ्यो त सीमा नै छ,
यो मैले जुन सिमाना पनि म देखाउन चाहन्छु, रेडियो सुनिरहनुभएका श्रोताले त देख्न सक्नुहुन्न। वास्तवमा त्यो सिमाना जुन एउटा साथ बनाइएको छ नापी जुन सिमटको होइन, त्यो दृश्य देखाउन चाहन्छु। जुन दृश्य अथवा जुन सिमाना छ, जुन राखिएको छ, त्यो हेर्ने हो भने यो जमिन चाहिँ नि वास्तवमा गुल्मीभित्रै पर्ने देखिन्छ।
गुल्मीभित्रै पर्छ, गुल्मीभित्रै पर्छ। हाम्रो अघिदेखि बाबुबाजेका पालादेखि नै हाम्रो पानी ढालो, पानी ढाल नभएर नापी नक्सा गर्दा अनि पिलर छन् पुरै डाँडाबाट लिएर वहीँसम्म यो गुल्मी भनेर हामीले चर्चेका पनि छौँ, कायम गरेका छौँ। अर्घाखाँचीले पानी ढालबाट त कायम गरेको छ,
पाइन्डाल हो, यता
प्राय गरेर जहाँ पनि यो सीमाङ्कन गर्दाखेरि पानी ढाल गरिन्छ।
पाइन्डाल।
पानी ढाल।
तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम रोमहर्ष खनाल।
हजुर,
मेरो नाम रोमहर्ष खनाल।
रोमराज?
रोमहर्ष खनाल।
ए, रोमच।
खनाल। मेरो मालारानी गाउँपालिका वार्ड नम्बर 3।
ए, तपाईँ मालरानीको भएपछि त अनि के पाउनुहुन्छ जुन यो अतिक्रमण भइरहेछ?
मैले अतिक्रमण जुन किसिमको हिजो म पनि वडा अध्यक्ष जनप्रतिनिधिको हैसियतले यो विकास गर्ने कुरामा यो विकासलाई जोड्ने गरी जुन किसिमको योजना हामीले बनाउँथ्यौँ र विकास खानेपानीदेखि ल्याएर बिजुलीदेखि ल्याएर सारा कुरो गर्ने कुरामा पैसा पर्याप्त राज्यले चाहिँ सुविधा दिएको हुन्न थियो र हामी समुदायमा बसेर र यो जमिन चाहिँ अलिकति दिउँ र विकास गरौँ भनेर त्यसरी चाहिँ विद्यालयको लेटर प्याड ओडाको छाप गराएर र हामीले सामाजिक जङ्गललाई चाहिँ प्रयोगमा ल्याएर घर बनाएर हाम्रा अहिले पनि बसिरहेका छन्। र यो अवस्थामा किनभनेदेखि राज्यले चाहिँ सुविधा नदिएका कारणले गर्दा हामीहरूले गाउँ तहमा स्थानीय तहका वडा कार्यालयदेखि ल्याएर गाविसहरूबाट विद्यालयको संरचना, खानेपानीको संरचना, सबै कुराहरूमा जङ्गलको छेउछाउको जग्गा, बाटोमा पर्ने जग्गा हामीले दिइराखेर त्यस्तो खालको अहिलेसम्म संरचना बनाइराखेका छौँ। र अधिकांश विद्यालय हाम्रो गाउँपालिका मालारानी गाउँपालिका अन्तर्गत हंसपुरदेखि गोखुङ्गासम्म सामाजिक जङ्गललाई प्रयोग गरेर विद्यालयको संरचना बनाएका छौँ, खानेपानीका संरचना बनाएका छौँ र अब पँधेराहरू बनाएका छौँ, बाटाघाटा बनाएका थियौँ। र यो अवस्थामा यो मैले अहिले हिजो जुन किसिमको यहाँ डेफु साहब पनि आउनुभएको थियो, म यहाँको संलग्न घटनामा संलग्न थिएँ र मैले के भने यहाँका जनप्रतिनिधि अगुवा मान्छेहरूलाई गुल्मी अर्घाखाँचीका समेतलाई मैले सँगसँगै राखेर यो अवस्थाले गर्दाखेरि हाम्रो आगो लाग्छ साथी हो, यो संरचना बन्यो। यी पीडित महिला किनभने चिर्काले हानेर र त्यो छोरो गाई भैँसी सारा कुरो मरेर र त्यो गाउँले विद्यालयलाई 8000 रुपियाँ तिरेर त्यो बस्तीमा उहाँले चाहिँ बस्ती त्यहाँ बस्नलाई चाहिँ उहाँहरूले समाजले दिएको रहेछ। त्यस्ता अधिकांश ठाउँमा हाम्रा गाउँपालिका नभएर नेपाल अधिराज्यभरमा सिङ्गो बन्दले अब ठुला बडा मान्छेहरूले कब्जा गरेर बसेको अवस्था पनि थियो। राज्यले त्यो पुर्याउन सकेन, किनभनेदेखि त्यो महिलालाई गाउँ समाजले निर्णय गरेर लेटर प्याडमा पैसा 8000 रुपियाँ दाम दिएर र यहाँ बस्नुहोस् भनेर दिइसकेपछि त्यस्तो खालको वातावरण सिर्जना गर्न हुन्न थियो। त्यो अवस्थामा हाम्रो मालारानी गाउँपालिका अन्तर्गतमा पर्ने नै अधिराज्यभरि यो अवस्था सिर्जना भएको छ।
ए ढुङ्गो हात फालिदिनुहोस्,
यी बिचरा यी महिलाहरूलाई, यी महिला दुखी महिलालाई सबैले सहयोग गरेर यो घर चाहिँ ऋणमाथि नातापाताले यसरी पैसा उठाएर र घर बनाएकी रहेछन्।
ए हात हालिदिनुहोस्, फाले।
सामान्य छोरो चाहिँ विदेशमा गएको रहेछ कमाउन भनेर, तर यो यस्तो नहुन पर्थ्यो। हामीले एउटा कुरो नयाँ ढङ्गबाट चाहिँ अब जानुपर्छ। अतिक्रमण गर्न मिल्दैन, सार्वजनिक जग्गा त सबैलाई थाहा छ, मान्छेलाई बाध्यता छ, कुवा खन्न छ, विद्यालय बनाउन छ, सारा कुरो विकासको संरचना बनाउँदा यस्ता जमिन अधिकांश ठाउँमा हाम्रो मालारानी गाउँपालिका अन्तर्गतमा यो सबै ठाउँमा सबै वडा तहमा यस्तो हामीले गरेका छौँ। यसलाई पुनर्विचार गरेर सबै यो दुइटै गाउँपालिका अन्तर्गत मिलेर र चाहिँ यी महिलालाई सहयोग गरिदिनु हुन मैले अपिल गर्छु।
तपाईँ गाउँपालिका वडा अध्यक्ष जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ होइन? जस्तो के पहिलाको पूर्व अध्यक्ष हो, त्यही भएर तपाईँलाई के आग्रह गर्दछौँ भने यस्तो त किन बेच्न चाहिँ मिल्दैन, तर बस्ती विकासका क्रममा यस्ता खाली ठाउँहरूमा उपयुक्त थलोहरूमा पक्कै पनि राख्न चाहिँ लालपूर्जा नदिइकन त पक्कै पनि मिल्छ होला।
होइन, म वडा अध्यक्ष पहिलाको हो, पहिलाको पूर्व अध्यक्ष वडा अध्यक्ष हो।
त्यसप्रति वातावरण मिलाउन हामी आग्रह गर्दछौँ।
त्यो ठिक छ प्रेमजी, तपाईँले भनेको कुरो राइट हो। यस्ता खनामा पनि हामीले बस्ती 20औं 22औं घर चाहिँ बस्ती बसालेका छौँ। मालारानी गाउँपालिका वार्ड नम्बर 4 मा पनि बस्ती बसालेका छौँ। यो विद्यालय बनाउन संरचना बनाउँदा पैसाको अभावले गर्दाखेरि यी बस्ती हाम्रा बसिरहेका छन्। मैले
स्वयं तपाईँकै वडा अहिलेको गाउँपालिका अध्यक्षले पनि कता 20 घर धुरीलाई बस्ती बसाल्नु भएको छ नि होइन, यस्तै सार्वजनिक ठाउँमा होइन?
होइन, यो हाम्रो खनको हाम्रो चाहिँ वार्ड नम्बर 4 को खनको चाहिँ जवाब भन्ने बस्तीमा 20औं घर बस्ती चाहिँ त्यति बेला बिचरा त्यहाँका दलितहरूलाई बस्ने ठाउँ नभएर त्यहाँको पुनर्वास गराउने भनेर त्यहाँका गाउँले त्यस्तो पुनर्वास गरेको छ। जस्तै हंसपुरमा पनि पुनर्वास गरेको छ। जस्तै गोखुङ्गाको चाहिँ सीमित देउरालीमा त्यहाँको चाहिँ विद्यालय चलाउँदा त्यहाँ पनि पुनर्वास गरेको छ। शुद्ध जङ्गल छ, त्यहाँ घर बनिरहेका छन्। यस्तो अवस्थामा विद्यालय चलाउनलाई अथवा विकास गर्नको लागि यस्ता संरचना जहाँ कतै छन्, यसलाई सबै हाम्रा गाउँपालिका अथवा नेपालको नीतिले तुरुन्तै यसलाई चाहिँ कि तुरुन्तै अब यसलाई कार्यान्वयन गर्नेतिर जानुपर्छ। र यी बिचराहरूलाई जुन गरिब मान्छेहरूले चाहिँ घर बनाएका छन्, यी मान्छेहरूले दुइटै गाउँपालिका अन्तर्गतै यिनलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरो मेरो ठमाइ हो।
साँच्चीकै यो ओखलढुङ्गा भन्ने एउटा डाँडो आफैमा एउटा रमणीय छ र यहाँनिर केही समथल स्थान छ। यो अत्यन्तै सुन्दर छ। भोलिका लागि यो राम्रै बजार बस्न सक्ने देखिन्छ र यही कारणले पनि गर्दा यहाँ 10 गजाको लडाइँ सुरु भएको छ गुल्मी र अर्घाखाँची बिच। वास्तवमा यहाँ देख्न सकिन्छ, पहिला नै यो नापी 2039 सालतिर यहाँ नाप नक्सा भएको पाइन्छ। यहाँ अहिले पनि यहाँ के भनिन्छ अरे यसलाई, त्यो तल राखेको ढुङ्गालाई पिलर, जहाँ पिलर पनि छ, हामी पिलर देखाउँछौँ। यो पिलर हेर्ने हो भने यो जमिन जो घर बनाइएको छ, यो पिलर हेर्ने हो भने यो जमिन गुल्मीतर्फ पर्ने देखिन्छ। यद्यपि यसको प्रमाणित गर्न बाँकी छ। दुवै वन कार्यालय अथवा दुवै जिल्लाले यसलाई आधिकारिक रूपमै पुष्टि गर्लान्। जुन जसरी आफ्नो घर आफ्नो जमिन हो, यतापट्टिको बाँकी करिब 10 हात जति भनेर यहाँको उपभोक्ता समितिका केही मान्छेहरूले नापेर दिएको र 50,000 मागेको भन्ने मैले पीडित महिलासँग जानकारी पाएको छु। वास्तवमा त्यसरी कसैले पनि पैसा मागिनु हुँदैन, कसैलाई बेच्ने अधिकार छैन। यद्यपि कुनै संस्था, सामाजिक संस्था अथवा कुनै समाजलाई भलो गर्ने कामका लागि, समाजमा जस्तो शैक्षिक संस्थाहरूका लागि यसरी थोरै बेच्ने उपभोग गर्न दिएका छन्। कतिपयले लाल पूर्जा दिइसकेको अवस्था पनि छैन, कतिपय स्थानमा दिएका छन्। त्यो दिएको छ भने पक्कै पनि कानुन विपरीत हुन आउँछ। तर अहिले स्थानीय सरकार गठन भइसकेपछि जनप्रतिनिधिहरू नै जनताका एकदम पात्र हुन्, जनताका प्रतिनिधि हुन्, जनताका जिम्मेवार व्यक्ति हुन्। उनीहरूलाई सल्लाह गरेर, उनीहरूसँग सहमति गरेर यो गरिनुपर्ने भन्ने भनाइ छ। यहाँनिर नयाँ गाउँ साबिकको नयाँ गाउँ र अहिले धुर्कोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
मेरो कमल थापा।
कमलजी, जुन तपाईँ पनि रोबरमा राखेर हामीले भत्काइएको भनेर भन्ने छ वन कार्यालयको, दुवै वन कार्यालयको भनाइ हो, तपाईँहरूलाई सोधिएको थियो?
उहाँहरूले त्यो सोध्नु भएन। हामीले पहिले नै कमसेकम यो गाउँपालिका न्यायिक समिति जिल्ला गाउँपालिका छ, गाउँपालिकाको उहाँको अर्घाखाँचीको गाउँपालिकाको सम्पूर्ण अब व्यक्तित्व जिल्ला स्तरीय व्यक्तित्व आउनु भएको थियो। हामीले पनि यहीँको गाउँपालिका स्तरकै व्यक्तित्वसित कुरा गर्दाखेरि न्यायिकको कसरी जाने, अब उनी कानुन सम्मत त थिएन होला, सबै कुरा गर्दा पनि कमसेकम राय सुझाव अनुसार लिएर म्यादबाट सबैबाट गर्नु पर्थ्यो भन्ने अब हामीले लागिरहेको थियो। हामीले त्यसमा पनि अनुरोध गरेका हौँ। यो हरेक कुराहरू अब हामी छिमेकी साथमा अर्घाखाँची गुल्मी भन्ने कुरा त हाम्रो एउटा छिमेकी सम्बन्ध हो, दिदीबहिनी दुई भाइ जस्तो हो। त्यसमा अब हाम्रा संरचनाहरू हिजो मिलेर सबै धेरै कामहरू भएछन्। यहाँ अब अर्घाखाँचीमा हाम्रो गुल्मीमा चाहिँ नेपाल टेलिभिजनको टावर पनि छ, त्यसलाई पनि हामीले सल्लाह गरौँ कता पर्यो। हिजोको दिनमा हामी राय सुझावमा हामी सबै आफ्नो ठाउँमा थियौँ। अब अहिले जाने सबैले चाहिँ यताउता भन्दा पनि साथको पत्ता लगाउँ, साथपछि चाहिँ सबै कुराहरू अब गर्दै जाउँला। कानुनसम्मत राष्ट्रको कानुनलाई त सबैले मान्नु पर्यो। नेपालको 14 अञ्चल 75 जिल्लामा यस्ता कुराहरू हरेक संरचना भइरहेछन्। आज यस्तो देशव्यापी छ। यसलाई पनि अब एउटा निमुख महिला उनी थिइन्, सबैलाई यहाँ हजुरलाई नै जानकारी भयो, प्रत्यक्ष पूर्व हाम्रो वक्ताले पनि भनिसक्नु भएको छ। त्यही कुरालाई मैले जोड्न सबै कुराहरूलाई मेरो अब उहाँले भनेका कुराहरू चाहिँ अत्यन्तै नै हुन्। अब सबै कुरा गरेको होइन, उहाँ एकदमै अबला हो सबै परिस्थितिबाट, त्यही भन्न चाहन्छु।
जस्तो यस्ता घरहरू त यहाँ यसरी त अरूलाई पनि दिइया रहेछ, अरूलाई चाहिँ अलिकति कारबाही नगर्ने, वास्ते नगर्ने यस्तो निर्दा महिलाहरूलाई मात्रै गरिया रहेछ होइन?
अब यो त अर्घाखाँचीले अब यो गुल्मीको जग्गा पर्छ होइन, गुल्मीको जग्गा पर्छ, तर अर्घाखाँचीबाट यो भयो, उहाँ आउनुभयो। अब आउँदै गर्दा पनि हामीले पछि खबर पाइयो, सल्लाह गरौँ, त्यसलाई पनि अब कसरी राम्रो हुन्छ, अब म्याद दिउँ, सबै कुरा गरौँ, कानुन सम्मतै गरौँ, तर कमसेकम अब राय सुझाव सबैबाट गरौँला। अब यो राज्यले चाहिँ अब गाउँपालिकाको पनि न्यायिक समिति राखेको छ, त्यसलाई पनि कानुनी कुराहरू सरसल्लाह गर्नको लागि होला राज्यले बनाएको, त्यसमा पनि हामी सबै सुधार गर्दै अब न्यूनीकरण गर्दै सत्य निरूपण भनेर भनिन्छ, एकअर्कामा कमी कमजोरी भएका कुरालाई चाहिँ एउटा एकअर्कामा स्वीकार गर्ने बानी बसाल्दै राज्यका कानुनलाई पनि अख्तियार गर्दै जाने भन्ने हामी सबैको त छ नि। नेपालमा जति पनि हामी नेपाली छौँ र त्यसलाई पनि सम्झाउँदै बुझाउँदै लाने भन्ने हामी हो नि। सत्य निरूपण भनेर किन राख्ने त नाम चाहिँ? कमसेकम एकअर्कामा सह अस्तित्व, सहकार्य, सहमति भन्ने शब्दलाई जब राज्यले अख्तियार गरिरहेछ भने हामी पनि त एउटा साथमा बसेको एक जिल्लाको अर्को जिल्लाले, मैले त भनिसकेँ दुई बहिनी दुई भाइ जस्तै भएर हामी बस्नुपर्नेमा यो हजुरले है भर्खरै राखिरहनु भएको थियो हाम्रो प्रेम सुनार समुदाय हजुरले नै कि 10 गजा सर यो भइरहेछ। यसले त भोलिमा हाम्रो त के हुन्छ नि, एकअर्कामा सहिष्णुता बिगार्ने, हरेक कुराबाट झगडाको प्रक्रिया सुरु गर्ने प्रक्रिया नै लैजान्छ। हामीलाई पनि त कानुनी कुरामा हामी मिलेर गरौँ, भर्खर स्थानीय सरकार छ, कसो गर्दा हुन्छ, एकपटक तपाईँहरूले सल्लाह लिनुहोस् गरौँ भनेर उहाँहरूले हामीलाई चाहिँ भन्नु पर्थ्यो। हामी पनि त कानुनका उहाँहरू संरक्षक हुनुहुन्थ्यो, हामीले कानुन सम्मत कसरी जान सकिन्छ भने हामीले राय लिँदै, रायलाई आधार मान्दै राय सल्लाहमा जाने तयारीमा सबै हामी थियौँ। तर
जनप्रतिनिधिहरूलाई नटेरेको अवस्था हो, धज्जी उडाएको तपाईँहरूको जुन अस्तित्वलाई।
हो, अब किनभने हामीलाई कमसेकम राज्यको कानुन, राज्यको संरक्षक हो उहाँहरू भनेर त हामीले भनिरहेका छौँ। त्यहाँनिर हाम्रो कुनै हामीले असहमति त गरेका छैनौँ। कमसेकम न्यायिक समिति भन्ने के हो, एउटा न्याय भन्ने के हो भन्ने कुरालाई कमसेकम टिप्पणी गर्नुपर्दा कमसेकम समय दिनुहोस्। हामीले चाहिँ यसलाई कसरी लाने, अब हामी अहिले वडाका जिम्मेवार छौँ भने गाउँपालिकाको जिम्मेवारमा अर्घाखाँचीबाट आउनुभएको थियो जिल्लासम्मको भने हाम्रो पनि जिल्ला क्षेत्रकै गाउँपालिकाको स्तरकै बराबरको रेसियोमा सबै बस्दाखेरि छलफल चल्थ्यो, राम्रो हरेक कुरालाई त समन्वय गरेर लाने कुरो हुन्थ्यो नि।
यी महिलालाई स्थापित गर्न सक्नुहुन्छ कि के गर्नुहुन्छ अब?
अब यो त राज्यको, यो हामीहरूको भन्दा यो राज्यको व्यवस्था हो नि, राज्यले गर्नु पर्यो नि। त्यो उनी व्यक्ति राजी खुसीले त्यहाँ आएर बसेकी त होइनन्। अब हरेक कुराबाट त्यो संस्थामा जहाँ बसेथिन् उनलाई हरेक कुराबाट कहिले त्यो संस्थाबाट त्यो ठाउँबाट उहाँलाई राम्रो भएन र अलिकति लौ त तँलाई यो ठाउँबाट राम्रो भएन भने यहाँ त यस बस भनेर सबैले त्यो एउटा सबैले एउटा दया जगाएर त्यहाँ राज्यको तँलाई यसो गरेर कोष बढाएर दुनियाँ गर्ने भन्ने प्रक्रियाले गरेको त होइन। त्यहाँ कसै त्यस्तो चाहिँ उसलाई चाहिँ नाफामूलक काम गर्न खोजेको पनि होइन। त्यो कुराको छलफल चलिरहेकै थियो।
भनेपछि हस्तक्षेप भएको होइन?
हस्तक्षेप त किनभने गुल्मी जिल्लाको दुवै जिल्लाको डिएफओ साहब हुनुहुन्थ्यो यहीँ होइन। अब नाप नक्सा हामीलाई यहाँनिर छ, यहाँबाट यसरी तपाईँहरू जानुहोस्, यसो गर्दा हामी पनि कानुनी प्रक्रियाले संरक्षक हजुरले भन्दै गर्नुहुन्छ भने हामी पनि कानुनको हिसाबले यसरी जाउँ भनेर हामी त अब वडा स्तरको भर कानुनलाई मान्छौँ भन्दै बसिआएको, कानुनको अख्तियारी गर्छौँ, तर त्यसको राय सुझाव त चाहिन्थ्यो नि कम्तीमा।
हस्, धन्यवाद। स्थानीय बासिन्दा यहाँ सबै यहीँ हुनुहुन्छ। यो हिजो भएको घटना जुन के लाग्छ तपाईँहरू सबैलाई सामूहिक रूपमा बोलिदिनुहोस् न।
एउटा दमन जस्तो लाग्छ हामीलाई, एउटा दमन जस्तो लाग्छ, अर्घाखाँचीबाट दमन भएको।
हजुर
यो सबै ठाउँमा भइसकेका कुरा छन्, यो यहाँ मात्रै होइन, यो काम सबै ठाउँमा भएको छ।
नमस्कार, यहाँको शुभ नाम?
मेरो खिमानन्द खनाल हो,
कहाँ गुल्मीको बासिन्दा हो कि अर्घाखाँचीको?
म अर्घाखाँचीको।
अर्घाखाँचीको हुनुहुन्छ। दुई जिल्लाबीच राम्रो संयुक्तता थियो होइन? हिजो जुन भयो एउटा जिल्ला वन कार्यालयको उक्साहटमा विशेष गरेर जिल्ला वन कार्यालय र यतैपट्टिका जुन अर्घाखाँचीतर्फ उपभोक्ता समितिका मान्छेहरूको उजुरीको कारणमा आएर मात्रै यस्तो गरियो भनिन्छ। यसले राम्रो होला र? किनभने अरू ठाउँमा पनि यसरी जग्गामा यो बाटोको छेउमा घर बनाइँदैछ, बन्दैछ। जस्तो विद्यालयले पनि आफ्नो शैक्षिक विकासका लागि विभिन्न ठाउँमा यो जग्गाहरू बेचेको भन्ने पाइएको छ। के पाउनुहुन्छ तपाईँले?
अब यो विषयमा चाहिँ म डिटेल चाहिँ यसको चाहिँ स्वतःमा चाहिँ मैले बुझेको छैन।
भन्नुपर्छ नि, के भने यो बेलैमा लाइफ गर्ने हो।
अब विशेष गरी के हो भन्नुहुन्छ भने अब यो राज्यले यस्तो चाहिँ यस्ता चाहिँ तपाईँको घर चाहिँ अथवा यो राज्यमा धेरै बने होलान् होइन।
गरेर मैले भन्नु त हजुरले सुन्नु हो नि।
अब यो चाहिँ यो एउटा महिलामाथि चाहिँ तपाईँको चाहिँ यो सिधै अन्याय हो भन्ने म आफूलाई महसुस छ।
अब त्यही हो, बढी कुरा मैले यसको डिटेल बुझेको छैन। यसलाई उद्धार गर्न कसरी सकिन्छ त्यसमा हामी जोडतोडसहित लाग्नुपर्छ भन्ने त्यही लाग्छ।
नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम कुलप्रसाद खनाल हो।
तपाईँ गुल्मी अथवा अर्घाखाँचीतिर?
मालारानी 3। म आफूलाई के लागेको भने
शुभ नाम के भन्नुभयो?
मेरो कुलप्रसाद खनाल।
ए अँ,
अनि यो मानवीय व्यवहार भएन, किन भन्दाखेरि गरिब टिठाग्दो मान्छेलाई व्यवस्थित गर्नुपर्छ भनेर हिजो उनको अवस्था समग्र हेर्दाखेरि एउटा चिर्काले हानेको, छोरो मरेको त्यो अवस्थामा कुन ठाउँमा यसलाई चाहिँ बसालौँ भनेर यहाँका सबै साथीहरूले सल्लाह गरेर दिएको ठाउँ हो। त्यही ठाउँलाई अहिले चाहिँ एउटा फोकस बनाएर विरोध जनाएर अनि गुल्मी अर्घाखाँचीको सिमानाको न्यु बनाएर त्यो महिलामाथि तोडफोड गर्नु अथवा ज्याजती गर्नु त्यो एकदम बेठिक छ, मानवीय व्यवहार नभएको। र हिजो जति साथीहरूले हामीले भन्न पाउने कुरा के हो भने हामीले त्यो कमजोरी मान्छे हो, त्यसको लागि केही गर्नुपर्छ भनेर हामीले जुन कुरा उठान गरेका थियौँ त्यसलाई निरन्तरता नदिएर अनि यसलाई चाहिँ सिद्ध्याउनु पर्छ भन्ने खालले प्रस्तुत भएको हुँदा हामी त्यो प्रति हामीलाई चाहिँ त्यो अस्वीकार छ। देशको अथवा नीति नियम कानुनले अब एकजना महिला अथवा गरिब माथि मात्रै देशको कानुन लागू गर्ने हो या सबै पुँजीपतिहरू अथवा धनाढ्य मान्छेहरूले रातारात सबै यो देशलाई कङ्गाल गराउने मान्छेहरूको विरोध नगर्ने अनि गरिब निमुखा मात्रै मान्छेको चाहिँ विरोध गर्ने नीति हो भन्ने कुरो देशको कानुनले बुझ्ने र हाम्रो बुझाइमा त्यही ठहर छ।
भनेपछि उहाँले न्याय पाउनु पर्दछ, व्यवस्थित बस्ती पाउने उहाँको अधिकार हो, त्यो समाजले मिलाएर राख्न सक्छ।
हो। म।
नमस्कार, यहाँको शुभ नाम?
मेरो प्रेम जीसी हो।
कताको बासिन्दा हो तपाईँ?
म यो मालटा धुर्कोट गाउँपालिका 1 नम्बर।
एक नम्बरमा।
हजुर, वार्ड।
यो जुन हिजो जिल्ला वन प्रहरी वन कार्यालयले प्रहरी ल्याएर जुन आयो, यसलाई यो घटनालाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो घटनालाई त सर कसरी भन्दा अहिले दिएको भर्खरै होइन, हामीले अतिक्रमण गर्ने होइन, हामीलाई पनि थाहा छ मोटामोटी। अब चिर्काले हानो, त्यसको 5वटा न 7वटा जिउ गयो, जिउ गएपछि हामीले यहाँ बस भनेर उहाँलाई दिइयो। दिइसकेपछि अहिले 13 वर्ष जति भयो बस दिआएकी थिइन्, त्यहाँ टिनाको र काठको थियो। त्यसपछि गएर अहिले आएर अथवा कोही नाताकोताले दियो होला नि, कोही कसैले दियो होला नि, ऋणमा घर बनाउँदै थिइन्। त्यसपछि तपाईँको 4 दिन पहिला, हिजोको भन्दा 4 दिन पहिला आएर दुईवटा सुरक्षाकर्मी आएर बन्द गराउनु भयो। बन्द गराएपछि काम बन्द थियो। हिजो 81 सूचना जाहेर नगरिकन, गुल्मीकालाई थाहा नदिइकन, हाम्रो गाउँपालिकालाई थाहा थिएन, हामीले खबर गर्न पाएको थिएनौँ, हामीलाई पनि थाहा थिएन। त्यसपछि उहाँहरू आएर 81 बल प्रयोग गरेर घर भत्काइएको छ।
सूचना टाँस त गर्न पर्थ्यो नि होइन?
पर्थ्यो नै, हामीले त काम बन्द गराएको छ भने सर हिजो आउनुभन्दा 4 दिन अगाडि दुईवटा पुलिस आएर काम बन्द गराउनु भएको छ, काम बन्दै छ
त्यही त, त्यसो नगरिदिए भए हुन्थ्यो, क्षति नगरिदिए भए हुन्थ्यो होइन?
हुन्थ्यो। हजुर, अब हस् मेरो।
के छ, अन्याय नै भएको हो तपाईँहरूलाई यहाँ दिदी?
अन्याय भयो, अन्याय गरेरै जान उहाँहरूले।
यहाँनिर धुर्कोट गाउँपालिकाकी प्रवक्ता एवं कार्य समितिकी सदस्य कविता विक हुनुहुन्छ। उहाँ यसै गाउँ नयाँ गाउँ निवासी हुनुहुन्छ। जुन हिजो जिल्ला वन कार्यालयले प्रहरी लगाएर जुन बलपूर्वक यसरी हटायो, कसरी लिनुभएको छ तपाईँहरूले स्थानीयवासीको हैसियतले?
यो कस्तो भन्दा अब अहिले देश नयाँ संरचनामा प्रवेश गरिरहेको छ। देश सङ्घीय संरचनामा गइसकेपछि थुप्रै कानुनहरू निर्माण गर्न बाँकी नै छन्। हाम्रा कतिपय कानुनहरू अब व्यावहारिक रूपमा बाजिने खालकाहरू पनि छन्, कतिपय कानुनहरू व्यावहारिक पनि छैनन्, त्यसलाई परिमार्जन गर्न पर्ने पनि छ। यो एउटा सङ्क्रमणकालीन अवस्था नै हो। यो अवस्थामा हामीले हरेक कुरालाई व्यावहारिक रूपले समाधान गर्न पर्छ र यो पनि एउटा व्यावहारिक रूपमा मिलाउन पर्ने समस्या हो। यसलाई जुन एउटा व्यावहारिक रूपमा मिलाउनु पर्ने कुरालाई जसरी अब एउटा निर्दोष भनौँ न महिलामाथि जुन किसिमको क्रियाकलाप चाहिँ अब मालारानी गाउँपालिकाले देखायो, यो चाहिँ एउटा मानवीय भन्दा पनि अत्यन्तै अब हामीलाई दुःख लागेको छ। त्यो एउटा नगर्न पर्ने काम थियो, यसलाई व्यावहारिक रूपमा मिलाउन सकिन्थ्यो। हामीलाई दुःख लागेको छ यसलाई चाहिँ यसमा।
अघि भन्दै हुनुहुन्थ्यो कि अर्घाखाँचीतिरका मान्छेहरू आएर यो आदि हाम्रो जमिन हो, अर्घाखाँचीतिर पर्छ, 50,000 रुपियाँ ल्याऊ अब दिन्छौँ भनेर नापेर छोडेर गएको भन्नुहुन्थ्यो, हो र?
हो, मलाई त 50,000 रुपियाँले त्यो 10 हात जग्गा मिलाइदिन्छु भनेर उरेर भन्नुहुन्थ्यो। हाम्रो समाज राखेर मात्र मैले दिन्छु, त्यत्तिकै दिन्न भनेर उरेर भने मैले।
को को थिए ती मानिसहरू?
त्यो मानिस एक खिमबहादुर हुनुहुन्थ्यो, एक हुमा सर हुनुहुन्थ्यो, एक खनाल शोभाखर सर हुनुहुन्थ्यो, एक हाम्रा दाजुभाइ पनि शोभाखर हुनुहुन्थ्यो, यहाँ आरुबुटाका शोभाखर हुनुहुन्थ्यो। तिमीले त्यति देऊ भने तिम्रो जग्गा हामीले मिलाइदिन्छौँ, नत्र भने पछि तिमीलाई केही हुन सक्छ भनेर उरेर भन्नु। त्यहाँका महिना दिनमा मेरो यस्तो आज हिजो घर आएर तोडफोड गरिदिन उहाँहरूले।
त्यो 50,000 तपाईँले दिए भए यस्तो तोडफोड हुन्न थियो।
हजुर, म गरिब भएर अब त्यो 50,000 मैले कहाँबाट दिन सक्ने, अब दिन सकिनँ मैले, त्यही भएर उरेर अब त्यस्तो गर्दिनँ। दिएको भए पर उहाँहरूले अब तोडफोड गरिदिन हुनुहुँदैन, अब मैले दिन सकिनँ, त्यही भएर उरेर उहाँले तोडफोड गरिदिन हो कि समाजलाई थाहा हुनपर्छ भनेर उरेर भने मैले। त्यो पनि हुन्न भनेर भन्न, गप्या समाजमा भन्यो भने तिमीलाई फेरि उता पैसा धेरै लाग्छ, 8,000मा उनले मानेको फेरि म धेरै लिन सक्छन् फेरि भनेर उरेर भन्नु।
यता गुल्मीतिरलाई 8,000 दिनुभएको थियो समाजका लागि, उनीहरूले चाहिँ गोप्य रूपमा मागेका हुन्।
हजुर हजुर, उनीहरूले गप्पे रूपमा मागेका हुन् आफ्नो जग्गालाई।
उनीहरू त यो उतापट्टिको वनका उपभोक्ता समितिमा पनि छन् के अरे, होइन?
हजुर, ल मैले दिन सकिनँ। त्यहाँबाट उहाँहरूले अब एकदम आएर उरेर अपहरण गर्न हो, मेरो घरमा गरिब पीडित नतोडिदिनुहोस्, मैले कति दुःख गरेर उरेर बनाएकी, तपाईँहरूले यस्तो अत्याचारी म माथि एक्ला महिलामाथि तपाईँहरूले गर्न हुँदै हुन्न, हाम्रो गाउँको मान्छे पुरा आउँछ र बल्ल तोडफोड गरिदिनु होला भन्दाखेरि पनि उहाँहरूले मान्दै मान्नु भएन। गाउँको मान्छे आउन हो, आएर उरेर तपाईँहरू जानुहोस्, एक्सर्साइज लाउनुहोस्, तपाईँहरू जानुहोस् भन्नु हो, त्यहाँबाट तोडिदिइहाल्नु हो उहाँहरूले।
अब म मालरानी गाउँपालिका वडा नम्बर 3 की कार्यवाहक वडा अध्यक्ष दिपा पोखरेलसँग टेलिफोन सम्पर्कमा छु। हेलो, नमस्कार
हजुर नमस्कार।
दिपाजी, हिजो तपाईँ यो घर भत्काउने कार्यमा हजुर पनि आउनु भएको थियो अरे, यो कतिको जायज लाग्छ तपाईँलाई?
हजुर सर, हजुरले भनेको कुरा एकदम ठिक हो। म आफू वडा नम्बर 3 को वडा कार्यालयमा 2011 महिना 11 गते निवेदन आएको थियो। त्यो निवेदन आइसकेपछि हामीहरूले छलफल गर्नुपर्छ भनेर भनेका थियौँ। मैले निवेदन दर्ता गर्ने कुरामा पनि छलफल गरेर प्रक्रिया अगाडि बढाउनुपर्छ है भनेर भन्दा वन उपभोक्ता समितिको जिम्मेवारी साथीहरूले हाम्रो प्रक्रिया अगाडि बढिसकेको छ, जिल्ला वन कार्यालयमा पनि गइसकेको छ, मालारानी गाउँपालिकामा पनि गइसकेको छ, हजुरले किन तोक लगाउनुहुन्न भनेर मलाई भनिएको थियो। त्यसपछि मैले ठिक छ, मभन्दा माथिल्लो निकायमा गइसकेको छ भने त मैले वडामा निवेदन राख्नु कुनै आपत्ति भएन, ठिक छ त्यसो भए राखौँ, सकेसम्म प्रक्रिया धेरै माथि नपुर्याएको भए हुने थियो। गुल्मी जिल्लाको जनप्रतिनिधि र अर्घाखाँची वडा नम्बर 3 को जनप्रतिनिधि बसेर एक खालको छलफल गरेपछि मात्रै प्रक्रिया अगाडि बढाउनु पर्ने थियो भनेर म आफूले पनि भनेको थिएँ।
हजुर।
त्यस पश्चात हिजो मलाई 11 बजे त्यो ओखलढुङ्गाको ठाउँमा उपस्थित भइदिन पर्यो म्याडम भनेर वन उपभोक्ता समितिको साथीहरूले मलाई फोन गर्नुभएको थियो। म 9:30 अथवा 10 बजेतिर त्यहाँ पुगिसकेको थिएँ। त्यहाँ पुगिराख्दाखेरि हाम्रो मालारानी गाउँपालिका वडा नम्बर 3 को 6 नम्बरको वन उपभोक्ता समितिका जिम्मेवारी साथीहरू, अर्घाखाँची वन कार्यालयको प्रमुखज्यू उपस्थित हुनुभएको थियो। आर्मीहरू पनि हुनुहुन्थ्यो, प्रशासन पनि त्यही हुनुहुन्थ्यो। त्यसपछि मैले के भने भने गुल्मीको साथीहरू कोही नदेखिसकेपछि म आफूले हाम्रो मालारानी गाउँपालिकाको वडा अध्यक्ष के अरे पालिकाको अध्यक्षज्यूलाई फोन गरेर धुर्कोट गाउँपालिका अध्यक्षज्यूलाई खबर गरेर नयाँ गाउँको वडा अध्यक्षज्यूलाई खबर गरिदिनुहोस् न, गुल्मीको साथीहरू कोही हुनुहुन्न, यहाँ हामी अर्घाखाँचीको मात्रै उपस्थित भएका छौँ, त्यतिन्जेल हामीहरूले कुर्नुपर्छ भनेर म आफूले त्यो भनिसकेपछि नयाँ गाउँको वडा अध्यक्षज्यूलाई खबर भयो। खबर भइसकेपछि त्यहाँ भत्काउने भन्ने वन उपभोक्ता समितिको आवाज थियो। त्यति बेला मैले अहिले भत्काउनु हुँदैन, गुल्मीको टिम यहाँ आउँछ, त्यसपछि मात्रै छलफल गरेर अगाडि बढौँला भनेर म आफूले रोकेको थिएँ। रोकिसकेपछि हामी खाना खान आयौँ। खाना खान आउने बेलामा हाम्रो गुल्मीको जनप्रतिनिधिज्यूहरू पनि त्यहाँ आइसक्नु भएको रहेछ। अनि गुल्मीको दिवास सर वन कार्यालयको प्रमुखज्यू पनि आइपुग्नु भयो रहेछ। हामी खाना खाएर म आफ्नो वडा कार्यालयमा केही व्यस्तता थियो, एकछिन त्यहाँ समय दिएर म आफू त्यहाँ उपस्थित हुँदा सबै उपस्थित भइसक्नु भएको रहेछ। अनि हामी एकछिन छलफल गऱ्यौँ। हाम्रो वन कार्यालयबाट छलफल हुँदै गर्दा म आफूले भनेको थिएँ तपाईँहरूले जिम्मा लिनुपर्छ भनेर वनको सरहरूले भन्दा मैले भने हामी पटक पटक यो वनको साथीहरू बिच गुल्मी वन उपभोक्ता समितिको पदाधिकारीज्यूहरू, अर्घाखाँची वन उपभोक्ता समितिको पदाधिकारीज्यूहरू पटक पटक बैठक बसिराख्नु भएको भन्ने म आफूले सुन्नमा आएको थियो। त्यसले गर्दा म भन्दा माथिल्लो निकायमा प्रक्रिया पुगिसकेपछि हामी जनप्रतिनिधिले कुन आधारमा जिम्मा लिन सकिन्छ र सम्भव हुन्छ भने गुल्मीको जनप्रतिनिधिज्यूहरूले जिम्मा लिइदिनुहोस्, हामीले के सहयोग गर्नुपर्छ सहयोग गरौँ भनेर भन्दा गुल्मीको जनप्रतिनिधिज्यूहरूले हिजो हामीलाई सोधेर बनाइएको पनि थिएन र अहिले जिम्मा लिन पनि हामीहरूले सक्दैनौँ भन्नुभएको थियो सर। त्यसले गर्दा हामीभन्दा माथि कानुन भइसकेपछि हाम्रो केही लाग्दो रहेछ सर।
म्याडम
गुल्मीको जनप्रतिनिधिलाई कानुन हामीभन्दा माथि कानुन छ, हामी के बोलौँ भनेर भन्नुभएको थियो।
त्यही त
हामी माथि पनि कानुन भएको हुँदाखेरि अब हामी पनि के गर्ने सकेसम्म त्यो पीडित महिलालाई संरक्षण गर्नुपर्छ भनेर नै बारम्बार त्यहाँ हाम्रा।
होइन, हिजो वन कार्यालयले जे गर्यो गर्यो, आफ्नो ठाउँमा रह्यो। अब तपाईँहरू जिम्मेवार एउटा राजनीतिक कर्मी भएको नाताले, एउटा जनप्रतिनिधि भएको नाताले त्यो व्यवस्थापन र संरक्षण गर्ने प्रयासमा जुट्नु होला। यति भन्दै अहिले फोन राखेँ है त, धन्यवाद।
हस्, धन्यवाद।
अब म अर्घाखाँची जिल्ला मालरानी गाउँपालिका प्रमुख बालकृष्ण आचार्यसँग टेलिफोन सम्पर्कमा छु। हेलो, नमस्कार
नमस्कार।
बालकृष्णजी। जुन गुल्मी र अर्घाखाँचीको सिमाना भनिएको छ, यो स्थानमा जुन हिजो एउटा वन अधिकृतहरू दुवैतिरका आएर जुन फाल्नुभयो, प्रहरी समेत ल्याएर होइन, कमसेकम दुई गाउँपालिका बीच एउटा छलफलको वातावरण मिलाउन पर्ने कि नपर्ने?
पोखरा सुर्खेत सडकको छेउमा पनि पर्दो रहेछ, त्यही भाग चाहिँ त्यहाँ मिच्नेको अवस्था पनि रहेछ होइन। तर चाहिँ के छ भने म त्यहाँ उपस्थित नभएको र ठ्याक्कै मैले एक्ज्याक्टली नाप्न पनि नपाए पनि मैले यथार्थ त्यो
तपाईँलाई नजिकैबाट चिन्छु, तपाईँ जनताको पक्षमा निकै लड्दै आउनु भएको मान्छे हो र यो परिवार एकदम दुखी गरिब परिवार हो, प्राकृतिक प्रकोप पीडित परिवार हो। तपाईँहरू दुई गाउँपालिकाका प्रमुखहरू अथवा गाउँ कार्य समिति बसेर यसको सही समाधान निकालिदिनु हुन म आग्रह गर्दछु है त।
एकदमै हामी सही समाधान गर्छौँ, तर चाहिँ कसैको उत्साहमा लाएर अतिक्रमण गर्ने काम नगरेपछि हामी ती गरिब जनताको उत्थानका लागि हामी उम्मेदवार भएको र हामी अहिले विजय भएका छौँ र सबैलाई सन्तोष बनाउने हाम्रो जिम्मेवारी हो। उहाँहरूलाई विचलित भएर बस्न हामी दिँदैनौँ, तर हामी कहाँ आउनुभयो मुद्दा हामी कहाँ आउनुभयो, कसैको उक्साहटमा लाएर अतिक्रमण गर्ने काम त गर्नु भएन।
होइन, उक्साटमा लागेको भन्दा पनि खुसु खुसु जग्गा बेच्ने, भित्रभित्रै बार्गेनिङ गर्ने जुन जुन छन् नि तिनीहरूलाई कारवाही गर्नुहोस्।
अब कसले बेचेको छ हामीसँग के छ भने अहिलेसम्म हामीलाई सूचना भएको थिएन। अब सूचना भएपछि हामी कसले बेचेको रहेछ के गरेको रहेछ त्यसको बारेमा
हो, अब तपाईँहरू लाग्नु होला, यो यी भूमाफियाहरूको विरुद्ध लाग्नु होला है त।
एकदम बिल्कुल बिल्कुल हामीले कसले बेचेको रहेछ त्यो यकिन गरेर हामीले त्यसको छानबिन गर्छौँ।
यहाँ धेरै घडेरी बेचिया रहेछ, गुल्मीतर्फ पनि बेचिएको छ, तपाईँको अर्घाखाँचीको तर्फ पनि बेचिएको छ। यी भूमाफियाहरूलाई तह लगाउनु होला।
अब हामी तह लाउने पक्षमा छौँ र हामी कसैलाई पनि त्यो त्यसरी चाहिँ अतिक्रमण गर्न र त्यो कसैलाई जग्गा बेचबिखन गर्न दिन्नौँ।
हस् त, धन्यवाद।
ल ल, धन्यवाद। ल।
यस सम्बन्धमा अब म धुरकोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेलसँग टेलिफोन सम्पर्कमा छु। हेलो, नमस्कार भूपाल पोखरेलजी, तपाईँकै गाउँपालिका अन्तर्गत वडा नम्बर 1 को नयाँ गाउँमा जुन अबला महिलाको घर त्यसरी भत्काएको छ जिल्ला वन कार्यालयले, यसलाई कसरी लिनु भएको छ यो घटनालाई?
नमस्कार।
यो घटनाप्रति हाम्रो गाउँपालिका तर्फबाट गम्भीर आपत्ति छ।
हजुर
जो चाहिँ संविधानमा जनताले घाँस बाँस कपासको अधिकार प्राप्त गरेका छन्, उनलाई आजभन्दा पनि 10-12 वर्षभन्दा अगाडि त्यहाँका समुदायले बस्नको लागि दिएको जमिनमा उनले जो घर बनाएर बसेकी थिइन्, अहिले एक्कासी आएर दुईवटा जिल्लाका जिल्ला वन कार्यालयको तर्फबाट स्थानीय सरकारलाई कुनै पनि जानकारी विहीन गराएर त्यो घर भत्काउने काम गरिएको छ।
हजुर,
त्यो जघन्य अपराध जस्तै हो।
जस्तो कि अहिले
उनलाई अर्को विकल्प नदिइकन र उनलाई कुनै सूचना नदिइकन घर भत्काउने कुरा त संविधान विपरीत छ, कानुन विपरीत छ। यो प्रति हाम्रो घोर आपत्ति नै छ।
ब्युरोक्रेसीले तपाईँहरूलाई स्थानीय जनसरकारलाई नटेरेको जस्तो देखियो नि त्यहाँनिर त।
हो, उहाँ हाम्रो गुल्मी जिल्लाको डिएफओ साहब र अर्घाखाँचीको डिएफओ साहब उहाँ ठुलो शासक, जनताको सेवा गर्ने शासकको रूपमा आफूलाई चाहिँ प्रहरी प्रशासनको बलमा आएर जुन चाहिँ जङ्गली शैलीमा चाहिँ घरमाथि आक्रमण भयो, यो कुरा चाहिँ स्थानीय सरकारलाई नटेर्ने, स्थानीय सरकारलाई कुनै वास्ता नगर्ने गर्नुभएको छ। यसले चाहिँ भोलिका दिनमा हामीले उहाँहरूलाई गाउँमा छिर्न नदिन पनि सक्छौँ। उहाँहरूले चाहिँ गाउँमा आएर हाम्रो अनुमति बिना, हाम्रो जानकारी बिना जनतामाथि आक्रमण गर्नुहुन्छ भने उहाँलाई गाउँमा प्रवेश गर्ने अधिकार पनि छैन। होइन भने हामीसँग समन्वय गर्नु पर्यो, जानकारी दिनु पर्यो। पछि घरमाथि आक्रमण गर्नुभन्दा अगाडि त त्यो व्यक्तिलाई पनि त जानकारी दिनु पर्यो।
अनि के सुन्नु न,
त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो एउटा चाहिँ जङ्गली शासन शैली देखाउनु भएको छ। यो कुरा चाहिँ घोर चाहिँ भर्सना गर्न चाहन्छौँ र यस्ता क्रियाकलाप आगामी दिनमा भयो भनेदेखि जनताले उहाँहरूलाई कारवाही गर्छन्।
अनि के त्यही तपाईँको नयाँ गाउँमा पुराना शासकहरूको सयौं रोपनी जग्गा छ, बाँझिएको छ, त्यहाँ त उहाँहरूले खोज्नुहुन्न किन होला?
हो, एकदम नयाँ गाउँमा मात्रै होइन, गुल्मी जिल्लामा 1000 भन्दा बढी घर सार्वजनिक ठाउँमा बनेका छन्, जङ्गलमा बनेका छन्। 5 तलाभन्दा बढी घर उहाँ जिल्ला वन कार्यालयको नियमित निगरानी हुने ठाउँमा उहाँ दैनिक हिँड्ने बाटाको वरिपरि बनेका छन्। उहाँले त्यहाँ कुनै पनि चाहिँ एक्सन लिन सक्नुहुन्न। तर जो गरिब छ, जो असहाय छ, जो चाहिँ एउटा महिला उहाँको घरमा चट्याङ परेर आफ्नो परिवार गुमाउनु भएको छ, छोरा गुमाउनु भएको छ, पशुहरू गुमाउनु भएको छ, उहाँ गएर गरिब महिलामाथि गएर जो चाहिँ अन्धुन्दा प्रहरी प्रशासन लगाएर घर भत्काउनु भएको छ, यो चाहिँ उहाँहरूले के शासन देखाउन खोज्नु भयो हामीले पनि बुझ्न सकेका छैनौँ। मैले भने कुनै होइन, नेपालभरि नै थुप्रै ठाउँमा सार्वजनिक जग्गा माथि चाहिँ घर बनाइरहेका छन्। यसको अर्थ चाहिँ हामीले सार्वजनिक ठाउँहरूमा घर बनाउन दिनुपर्छ भन्ने कुरा होइन। उहाँलाई विकल्प दिएर हामी स्थानीय सरकारले उहाँलाई अर्को घर बनाएर पनि हस्तान्तरण गर्न सक्छौँ। त्यो बजेट हामीसँग पनि थियो, नीति थियो, कार्यक्रम थियो, तर त्यो नगरिकन उहाँलाई बासविहीन घरबारविहीन बनाउने चाहिँ जुन उद्देश्यका साथ वन कार्यालय अगाडि बढेको छ, त्यो संविधान विपरीत छ। किन भन्दा घाँस बाँस कपासको ग्यारेन्टी मौलिक अधिकार बनेको छ, संविधानमा लेखिएको छ, कसैलाई पनि चाहिँ अर्को विकल्प नदिइकन लखेट्न पाइँदैन भन्ने नै हो।
जुन तपाईँ र तपाईँको गाउँपालिकाले एउटा व्यवस्थित घर बस्ती बसाल्ने, खरको छानारहित घर बनाउने जुन अभियान सुरु गरेको छु, त्यो चाहिँ तपाईँहरूलाई च्यालेन्ज जस्तो लाग्यो होइन?
होइन, त्यो त हामीले उहाँ अहिले जो चाहिँ पीडित हुनुहुन्छ उहाँलाई एउटा घर बनाइदिन गाउँपालिकालाई ठुलो कुरा हुँदै होइन नि। 3-4 लाखमा घर बन्छ, एउटा घर बनाएर उहाँले सार्वजनिक जग्गामा बनाउनु भएको छ भने उहाँलाई अर्को घर नभएको कारणले गर्दा, जग्गा जमिन नभएको कारणले हामीले त्यहाँ स्थानान्तरण गरेर त्यो घरलाई हटाउन भत्काउन हामीले पनि सक्छौँ नि। तर हामीसँग कुनै समन्वय भएन। समन्वय नगरिसकेपछि अनि तपाईँले यस्तो किन चाहिँ जघन्य अपराध गर्दै हुनुहुन्छ भन्दा वन ऐनमा लेखिएको छ, वन ऐनमा लेखिएको कारणले त्यो अधिकार हामीले प्रयोग गरेका हौँ भनेर भन्नुभएको छ। वन ऐन जनताका लागि बनाइएको नि, जनतालाई चाहिँ असर गर्ने गरिकन, जनतालाई आघात गर्ने गरिकन, जनतामाथि गलत ढङ्गले शासन गर्ने तरिकाले बनेको ऐन त होइन। ऐन कानुन भनेको त जनताका कामहरूलाई सहजीकरण गर्न, जनतालाई सेवा दिनको लागि बनाइएका कानुनहरू, राज्य सञ्चालन गर्न बनाइएका कानुनहरू, तर उहाँहरूले चाहिँ त्यसको दुरुपयोग गर्नुभयो।
अनि यो वन ऐन भनिन्छ, दुनियाँभर काठ तस्करी हुन्छ होइन, केही सीमित मान्छेहरू मात्रै समातिन्छन्, समातेका मान्छे पनि पछि खुस्किन्छन्, त्यतापट्टि कारवाही गरेको देखिँदैन। एउटा निमुखा जनताको यदि त्यही एउटा छोराले 18 घन्टा विदेशमा दुःख गरेर बनाउन लागेको घरप्रति डाह भएछ होइन, उहाँले ठुलो शासन लाद्नु भएछ होइन?
हो, उहाँले चाहिँ त्यहाँ के पनि सुन्नमा आएको छ भने यो आधिकारिक नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यहाँ स्थानीय कुनै मान्छे प्रतिनिधिहरू प्रयोग गरेर महिलाबाट पैसा पनि माग गरिएको कुरा आएको छ।
हो, आएको छ।
पैसा नदिएको कारणले घरमाथि आक्रमण गरिएको भन्ने कुरा पनि आएको छ। यसको पुष्टि हुन बाँकी छ। तर यस्ता यस्ता क्रियाकलाप गर्दाखेरि अरू ठुला बडाका मान्छेहरूका ठुला ठुला घरहरू नछोइने, सानो गरिबको छोइरा कतै हो कि पनि भन्ने आशंका पनि बढेको छ।
त्यही त, त्यही महसुस गर्न सकिन्छ, किनभने काठ तस्करहरू समातिन्नन् अनि त्यत्र सयौं बिघा जमिन कब्जा गर्नेहरू समातिन्नन्। यस्ता निमुखा जनताहरू समातिनुको पछाडि केही न केही कमिसनको खेल छ कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ।
हो, मैले अगाडि तपाईँलाई भने त्यस्तो छ। यो जुन घटना तपाईँले उठाइदिनु भएको छ, तपाईँलाई मैले गाउँपालिकातर्फ धन्यवाद दिन चाहन्छु। यस्ता चाहिँ सरकारको तर्फबाट राज्यको चाहिँ नुन पानी खाएर, जनताले तिरेको कर खाएर आएर गरिबहरूमाथि समानता भन्दा पनि असमानता भयो। हामी समानताका लागि लडिरहेका छौँ। राज्यका नीति नियम ऐन संविधानहरू समानताका लागि बनेका छन्, तर उहाँहरूले चाहिँ एकलौटी ढङ्गले चाहिँ गरिबमाथि चाहिँ जो आक्रमण गर्नुभएको छ, यो कुरा चाहिँ अन्त्य हुनुपर्छ। अब आगामी दिनमा यो भयो भने, दोहोरियो भने हामी पनि उहाँहरूलाई चाहिँ हाम्रा पनि स्थानीय ऐन कानुनहरू बनेका छन्, त्यो प्रयोग गरेर हामी पनि एक्सनमा जान्छौँ।
ती महिला जस्तो निमुखा एकदम गरिब असहाय पीडित महिलाको पक्षमा तपाईँ स्थानीय सरकारको प्रमुख हो, हामी मिडियाले तपाईँलाई साथ दिनेछ, दह्रोसँग तिनलाई व्यवस्थित गर्नुहोला, उनको बसोबासको व्यवस्था गर्नुहोला, यही आग्रह गर्दै अहिले छुटिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। अब म यी एक प्रकारले अबला महिलाको घर फाल्ने काममा स्थानीयवासीको तर्फबाट जो अर्घाँचीबाट अलि अगुवाई गरेको भनिएका बाख्रे कामलेचौर सामुदायिक वनका अध्यक्ष शोभाखर खनालसँग टेलिफोन सम्पर्कमा छु। हेलो, नमस्कार।
नमस्कार हजुर।
हिजो त तपाईँले निकै अगुवाई गर्नुभएको थियो अरे नि त प्रहरी र वन कार्यालयलाई उक्साउन।
ए, तपाईँ चाहिँ पत्रकार मित्र होइन? तपाईँ पत्र राष्ट्रको त्यो तेस्रो चौथो अङ्ग होइन हजुर?
हो,
तपाईँ त्यो कुन ठाउँमा हुनुहुन्छ अहिले?
अहिले म ठ्याक्कै स्थलगत रिपोर्टमा छु।
यो ठाउँ कस्तो मूल्याङ्कन गर्नुहुन्छ सर?
ठाउँ भन्दा पनि तपाईँले भन्नुपर्ने कुरा के हो भन्नुहोस् न।
मैले भन्नुपर्ने कुरा के हो भने यो अर्घाखाँची गुल्मीको यो डिएफओ त्यो वनको अधिकार जसले प्राप्त गरेको छ राष्ट्रमा, ऊ राष्ट्रलाई त्यो चाहिँ हाम्रो एकजना सामुदायिक वनले उजुर गरेको अवस्थामा होइन, हामी राष्ट्रको कुनै पनि ठाउँमा रहेका सामुदायिक वनहरूलाई र अतिक्रमण गर्न दिनुहुन्न भन्ने हामी चाहिँ कानुनी राज्यमा टेक्ने मान्छे। सुन्नुभयो, कानुनी राज्य त्यो ठाउँ अहिले हेर्दाखेरि प्रष्ट चाहिँ वन जङ्गल हो, सार्वजनिक जग्गा हो होइन। हाम्रो सयौँजना मान्छेको उजुरी छ जिल्ला वन कार्यालयमा, सुन्नुभयो। त्यो ठाउँलाई अतिक्रमण गरेर जाँदाखेरि सारा ठाउँ अतिक्रमण हुन सक्छन्, कोही कोही ठाउँमा त्यस्तो अवस्था भइरहेको छ। त्यो भएर चाहिँ अतिक्रमण गर्न हुन्न र यो सबै कुरा जिल्ला वन कार्यालयले जानकारी पाओस् भन्ने व्यक्ति मान्छे हौँ हामी। त्यो चाहिँ फाल्ने कुरा, राख्ने कुरा उसको कति अधिकार हो, उसले के गर्न सक्छ, उसको अधिकारको कुरा।
अनि यहाँले चाहिँ तपाईँ राष्ट्रको चौथो अङ्ग होइन भनेर म माथि प्रश्न चिन्ह खडा गर्दै हुनुहुन्छ होइन? मैले स्थलगत रिपोर्ट तयार पार्न आइरहेको छु यस ठाउँमा, तर तपाईँलाई थाहा छ कि तपाईँले त भन्नुभयो कि सार्वजनिक जमिन अतिक्रमण गर्न पाइँदैन, हुँदैन, त्यो कुरा स्वाभाविक हामीले सबैले जानेको छ, अहिले सोझा साथी सबैले बालकले पनि जानेको छ।
हजुर,
जस्तो कि तपाईँको डाँडा कटेरीमै मान्छेहरूले, कैयौँ मान्छेहरूले पक्की घर बनाएका छन्, बाहिर तिरो तिरेर तिरो ल्याएर त्यहाँ गाफेर कैयौँ घरहरू त्यो सार्वजनिक जमिनमा पनि बनेको पाइएको छ, हो कि होइन भन्नुहोस् त?
यो सबै कुरा प्रेमजी, यो सबै कुरा हामीले जानकारी, यो राष्ट्रको सबै कहाँ कहाँ के के छ यो हामीले जानकारी पाउन सक्दैनौँ। हामीले चाहिँ जसको उजुरी हो र जिल्ला वन कार्यालयले जे गर्न सक्छ त्यही मात्रै जानकारी पाउँछौँ। राष्ट्रमा के के भएको छ त्यो सबै कुरा मलाई जानकारी छ।
ए, तपाईँलाई जानकारी छैन?
हजुर, राष्ट्रको सबै कुरा हामीलाई जानकारी, हजुरलाई सबै कुरा जानकारी।
राष्ट्र होइन, तपाईँको छिमेकै तपाईँको घर नजिकै छ नि पक्की घर बनाएर बस्नु भएको छ, त्यही एरियामै पनि कतिपय त्यस्ता जग्गाहरू छन्।
तपाईँ पत्रकार हो, यो राष्ट्रमा बुटोल भैरवातिर हेर्नुहोस् न कुन कुन ठाउँ के के छ त्यो सबै तपाईँलाई जानकारी छ।
हो, देशैभर होइन, देशैभर यस्तो भइरहेछ।
जानकारी पाउनेवाला मान्छे होइन त्यो। हामी चाहिँ त्यो कानुनी राज्यले त्यहाँ दिएको अभिव्यक्तिले दुईटा जिल्ला वन कार्यालयका डिएफओ आएहरूले उहाँहरूले गर्ने कुरा हो, हामीले गर्ने कुरा हो।
ठिक छ। अब एउटा लहरोले पहरो तान्छ, अब यस्ता अरू उजुरी पनि पर्ला नि त।
होइन, यो त परेका ठाउँमा त्यही जिल्ला वन कार्यालयले गर्छ। हामी उजुरीको छलफल गर्ने न्यायाधीश होइन, हामी चाहिँ वन कार्यालयको हाकिम होइन, हामी त एउटा जनप्रतिनिधि हो, बुझ्नुहुन्छ।
अनि एउटा कुरा सुनिरहनुहोस् है, यहाँ पहिला सुरुमा जुन घर नाप्ने आउने बेला 10 हात जग्गा बढी थियो होइन, यो
चाहिँ रोकेको घर रोकेको ढुङ्गा बनाउनु
होइन घर रोकेर त्यहाँ चाहिँ पैसा 50,000 रुपियाँ जाम ल्याऊ भनेर मागिएछ भने यहाँको महिलाले भन्नुहुन्छ नि अहिले।
कसले तपाईँले माग्नु भएको हो?
होइन, ती महिलालाई अहिले भर्खरै कुराकानी गराइदिउँ मैले।
तपाईँले माग्नु भएको कसले मागेको हो? त्यसको प्रमाण के छ?
ए दिदी कता हुनुहुन्छ?
कसैले भन्छ भने त्यही प्रमाण हुन्छ।
ए यता आउनुहोस्, तपाईँलाई प्रत्यक्ष ल भन्नुहोस्।
मैले बाचा भन्छु ती प्रमाण हुन्छ, कसैले बाचा भन्छ ती प्रमाण हुन्छ। के भनेको
ल उहाँ महिलासँगै कुरा गर्नुहोस्, हो कि होइन?
हो हो, बेसरी नि भन्न आएको 50,000 रुपियाँ लिऊ।
लिने मान्छेसित सम्पर्क गर्नुहोस्। कसले भन्नुहोस्, मैले भन्न खोजेको छु।
ल भन्नुहोस् उहाँसँग।
तपाईँले भन्नु आएको, तपाईँले भन्नु आएको, हिजो त्यही भन्नु आएको तपाईँले।
एक्सर्साइज गर्ने पनि भन्न सक्नुहुन्छ, जे पनि भन्ने
अहिले जित्न पर्दैन भने मैले त तपाईँले त्यही भन्नु आएको, मिलाइदिन्छु 50,000 रुपियाँ लिऊ बुहारी, मैले मिलाइदिन्छु भनेर उरेर भन्नु आएको। तपाईँले
कसैको नैतिकतामाथि कुठाराघात गर्न हुन्न। हामी त्यो भन्ने पक्ष
गर्नु हो कि गर्नु होइन भन्ने त यही मनलाई थाहा छ कर।
सुन्नु होला, हाम्रो कोही पनि दाग लाग्न सक्दैन, बुझ्नुहुन्छ।
जे भने पनि त हुने रहेछ कर।
हामी एक रुपियाँमा बिक्नेवाला
त्यो जिउ र जता लाने हुन्छ हजुर, पहिला भन्ने बेला भन्नुभयो।
होइन, उहाँको पनि एक रुपियाँमा बिक्नेवाला छैनौँ हामी, बुझ्नुहुन्छ।
नडुब्ने भए पनि मलाई पैसा ले बुहारी मिलाइदिन्छु बल्ल 50,000 रुपियाँ ले भन्ने खिमबहादुरले तपाईँले शोभाखरले भन्नु आएको हो को?
भन्नु आएको।
मेरा वनको मेरो अधिकारको वन हो त।
अब नभए पनि आउनु आउने नाइके भनेर, तपाईँ नाइके भनेर आउनु आउने सक्नु आऊ, बेसरी नै सक्नु आऊ।
हस्तक्षेप गर्न सक्छु, हस्तक्षेप गर्ने कुरो, हस्तक्षेप गर्ने कुरो, हस्तक्षेप गर्ने कुरो
त यता सुन्नुहोस्, तपाईँ जति बोलेर हुन्न कि, यता सुन्नुहोस् के, हिजो पनि बोल्नु आएको, आज पनि बोलिरहनु आएको छ। 50 रुपियाँ 50,000 देखि आपर तपाईँहरू खुसी हुनुहुन्थ्यो।
तपाईँले साबित प्रमाण गर्न सक्नुहोस् बाबा। म साबित प्रमाणमा सित बोल्ने मान्छे हुँ, त्यो तपाईँले जे भन्नुहुन्छ सडकमा बोल्ने मान्छे हुँ म।
बोल्न त्यही भएर त बोल्नु आएको र गप्पे तापमा लेबुवारी अब कुरा मिलाइदिन्छु भनेर उरेर भन्नु आएको होइन उति बेला।
गर्ने कुरा, त्यो वन फाल्ने कुरा, त्यो वन राख्ने कुरा त्यो जिल्ला वन कार्यालयले जानेको छ। गुल्मी अर्घाखाँची जिल्ला
त्यही लगाइदिनु र त फाल्ने गराएको र वनले त्यही लगाइदिनु र त वनले फाल्ने गरा त हजुरहरूलाई 50,000 देखि आपर फाल्ने थिएन कर, त्यही भएर फाल्ने गराउनु हौ।
कसैका अब यस्तै कसैका माथि चरित्र हत्या गर्नुहोस् र भोलि सफल हुनु होला। सबै कुरा तपाईँले वन पाउन पाए तपाईँलाई ठिक हुन्थ्यो। तपाईँ जस्ता गरिब बनी ठुल्ठुला महल बनाउने मान्छेले राष्ट्रिय वन पाउन पाए तपाईँलाई ठिक हुन्थ्यो होइन?
होइन,
बुझ्नुहुन्छ
होइन, बोलेको कुरा प्रमाण हुँदैन होइन, उहाँको आरोप हुन सक्यो।
नचाहिने कुरा प्रमाण गर्ने। हामी राष्ट्रको एक रुपियाँ खान्नौँ, राष्ट्रको एक रुपियाँ खान दिँदैनौँ, बुझ्नुहुन्छ?
खाना नखाने अकेला माग्न हो त मसित।
कहिले मागेको? तपाईँलाई मागेको प्रमाण के छ? कहिले मागेको? तपाईँले जे पनि भन्न सक्नुहुन्छ।
जति बेला आउनु 5 फेरसम्म नि आउनु त्यति बेला माग्न हो।
तपाईँलाई त्यो वन कसैले दिन खोजेको होला, दिन चाहेको होला, त्यसपछि तपाईँले त्यो कुरा गर्न हामी वन दिने पक्षमा छैनौँ। उनीहरूले जिल्ला वन कार्यालयले फाल्ने कुरा हो, हामी फाल्ने पक्षमा छैन। हामी फाल्ने मान्छे होइनौँ, हामी कानुनी राज्यमा चल्ने मान्छे हौँ, हामीले कानुनलाई मान्ने मान्छे हौँ, तर चाहिँ अरूले भन्न मान्ने मान्छे होइनौँ।
तपाईँ जस्तो डाँका होइन को फटा। तपाईँले प्रमाण के लिएर आउनु आयो र? तपाईँले प्रमाण के लिएर आउनु आयो उति बेला?
चरित्र हत्या तपाईँले भन्नुहोस् न, तपाईँले हजुर भन्नुहोस्, चरित्र हत्या गर्नुहोस् अरूका कसै। म कुनै ठाउँमा टुक्दिनँ को, बुझ्नुभयो? मलाई चाहिँ
चुक्नुहुन्छ कि चुक्नुहुन्न भनेर भनेपछि त अब थाहा हुन्छ हजुरलाई, बल्ल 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 थाहा हुँदैछ।
प्रत्यक्ष भन्नुहोस्, तपाईँलाई भन्न छुट छ, तपाईँले जे पनि भन्नु, अब तपाईँले जे पनि भन्न सक्नुहुन्छ,
जे पनि त तपाईँले जो भन्न आएको जे भन्ने भन्ने गर्नु आएको त्यति देखि आपर खुसी हुनुहुन्थ्यो हजुरहरू।
तपाईँले जवाब जे भन्न यो अर्काको चरित्रमाथि हत्या गर्ने छुट होइन, चरित्रमाथि हत्या गर्न मिल्दैन, बुझ्नुहुन्छ?
मैले then त उनीहरूले अब उल्टो सुल्टो गरेर मेरो त्यत्रो घर भत्काइदिएर उरेर जानु।
हामीले भत्काएको भने त जिल्ला वन कार्यालय वनको आफ्नो अधिकार होला, हामीसँग अधिकार छैन। हामीले फाल्ने राख्ने हाम्रो अधिकार छैन।
वनको अधिकार त अर्घाखाँचीमा हुन्छ, गुल्मीमा हुन्छ र तपाईँहरूले लापरवाही गरेर उरेर आएर उरेर त्यस्तो गरौँ नआएको
सारा ठाउँ त्यहाँ चाहिँ भएको के हो भने उहाँलाई थापेर अरूले अतिक्रमण गर्न खोजिएको जग्गा हो। त्यो भएर अतिक्रमण खोजिएको जग्गालाई
हुन्छ। तपाईँले अरूलाई बुद्धि सिकाएर हुन्छ, त्यस्तै आफ्नो बुद्धिले चल्न पर्छ।
भन्दा भन्ने खालका मान्छे हौँ, बुझ्नुहुन्छ?
तपाईँले त्यस्तै सिकाउनुहुन्छ अरूलाई।
Hello Shobhakar sir, hello Shobhakar sir, मैले मेरो कर्तव्य तपाईँहरूलाई फेस टु फेस गराएँ।
हामी जान्दैनौँ। हजुर भन्नु,
म तपाईँसँग टेलिफोन सम्पर्कमा छु, कार्यक्रम रेकर्ड भइरहेछ। अहिले म बिट मारेँ है त।
ल भन्नुहोस्, भन्नु सर, अरू भन्नुहोस् न, तपाईँ पत्रकार जस्तै साथी हो।
तपाईँ जस्तो धेरै बोल्नेवाला होइनौँ कि हामी।
होइन, अब धेरै लामो तपाईँसँग मात्रै बहस गर्ने हाम्रो समय छैन अहिले, राखेँ है त।
ल हजुर, ल ल, हामीलाई छौँ भन्नु होला।
हस्, अब म प्रत्यक्ष रिपोर्टमा यहीँबाट जिल्ला वन कार्यालय अर्घाखाँचीका प्रमुख दीपक ग्यावालीसँग लाइभ कुराकानीमा छु। हेलो, नमस्कार दीपक सर।
नमस्कार।
हिजो जुन आएर तपाईँहरूले यो वनको रक्षा गर्नु, सार्वजनिक जमिनको रक्षा गर्नु तपाईँको अधिकार क्षेत्रभित्र पर्छ होइन, त्यो हामी मान्छौँ, तर कमसेकम छलफलको वातावरण मिलाउने सूचना टाँस गर्नु पर्ने होइन र?
हजुर हो, धन्यवाद यहाँलाई। अब यो जुन सामुदायिक वनको क्षेत्रभित्र अतिक्रमण बनी बसेको घरको विषयमा विगत 2 महिनादेखि नै त्यहाँको स्थानीय बासिन्दाबाट अनि गाउँपालिकाबाट वडाबाट बारम्बार चाहिँ घर टहरा बनाउने व्यक्तिलाई चाहिँ सम्झाउने काम भएको छ र हाम्रो कर्मचारीले पनि सम्झाउने काम भएको छ पछिल्लो आवरमा। र अनि समय व्यतीत भई पछिल्लो समय चाहिँ 7 गते चाहिँ हाम्रो कर्मचारीहरू स्थलगत रूपमा पुगेको छ। अनि 7 गते पुगेर सूचित गरेको छ उहाँहरूलाई। अनि त्यसको आधारमा चाहिँ हामी 7 दुना 14 यो 14 गते चाहिँ 7 दिनको म्याद उहाँको पुगिसकेपछि त्यो क्रस भएपछि हिजो चाहिँ त्यहाँ हामीले चाहिँ छलफल गर्ने गरी त्यहाँ हामी जुट्यौँ। जुट्दाखेरि अब दुई पक्षहरू भइसकेपछि अन्तिममा चाहिँ उहाँहरू चाहिँ नहटाउने पक्षमा अथवा हटाउन टाइम फेरि पनि माग्दा पनि उहाँ चाहिँ जसले बनाउनै हुनुहुन्थ्यो महिला, उहाँले चाहिँ म हटाउन नसक्ने भनिसकेपछि हामीले सामान्यतया अरू धेरै क्षति नहुने गरी त्यहाँका पोलहरू र सामान्य गरेर हामीले चाहिँ एउटा चाहिँ साङ्केतिक रूपमा चाहिँ हटाउने भएको हो।
म तपाईँलाई एउटा कुरा बताउँ,
हजुर,
तपाईँकै त्यो सन्धिखर्कको जुन प्रशासनिक निकाय अगाडि कैयौँ जग्गा जमिनहरू अतिक्रमण भएका छन्, त्यहाँ तपाईँहरूले किन देख्नुहुन्न? ती ठुला बडाको भएर हो कि?
धन्यवाद यहाँलाई। अब यो मेरो क्षेत्राधिकारको कुरा हुन्छ। अब हामी वन कार्यालयमा उजुरी परिसकेपछि र सामुदायिक वनभित्रको अतिक्रमण भएको हिसाबले अहिले भर्खरै बनिरहेको नयाँ घरमा हामीले हिजो चाहिँ जुन किसिमको साङ्केतिक रूपमा उहाँलाई हटाउनलाई जुन प्रयास चाहिँ भयो। अब यहाँ जुन सन्धिखर्कको विषयमा त्यो वन क्षेत्रभित्र नभएर सार्वजनिक खोला बस्ती किनारको जग्गा हो, त्यो जिल्ला वन कार्यालयको कार्यक्षेत्रभित्र पर्दैन।
अब सुन्नुहोस्, यो घरको चाहिँ एउटा निर्धा परिवारको घरको चाहिँ उजुरी पर्न सफल भएछ।
त्यसैले चाहिँ
यसै घर नजिकै 3-4वटा घर त बनिसकेका रहेछन्, त्यहाँ चाहिँ उजुरी पर्दो रहेछ फेरि।
अब त्यो चाहिँ अब हाम्रो जिल्लाभन्दा तल राजमार्गभन्दा उत्तरपट्टि भन्नुभयो।
होइन, तिनी घरलाई बनिसकेका घरलाई फाल्ने कि नफाल्ने भन्ने कुरा हो के?
उत्तरपट्टिको विषयमा अब गुल्मी जिल्लाभित्र निवेदन परेको छ छैन, अब त्यो हामीलाई जानकारी चाहिँ भएन। अब यतापट्टिको हकमा चाहिँ उजुरी परेर भएको। अब जहाँसम्म अब उहाँ महिलालाई लक्षित विषय होइन, हामी त्यसरी समाज अब भनौँ न समाचार जाँदा सत्य समाचार जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। उहाँ हामीले वनमा बनेको घर भत्काउने क्रममा अब उहाँको घर पर्यो, उहाँको घर देखियो अहिले, त्यो विषय हो। अब जहाँसम्म अब महिलालाई लक्षित गरेको, एउटा गरिबलाई लक्षित गरेको पक्कै होइन।
होइन, यसो भयो, कमसेकम तपाईँहरूले, हामीले धुरकोट गाउँपालिकाका प्रमुख र वडा अध्यक्षहरूलाई पनि हामीले सम्पर्क गऱ्यौँ, कमसेकम छलफलको वातावरण।
त्यसरी चाहिँ
अहिले त स्थानीय सरकार बनिसकेको छ, तपाईँहरूले त स्थानीय सरकारलाई टेर्दै नटेरेको देखियो नि त।
अब त्यतापट्टिको सम्पर्क समन्वयमा अब त्यहाँबाट पनि पहल हुनुपर्ने विषय थियो। अब यतापट्टिको हकमा चाहिँ यहाँको उपाध्यक्षजी, वडा अध्यक्षहरू र वडा सदस्यहरू को उपस्थिति रहेको थियो।
मैले यो मालदानी गाउँपालिकाका प्रमुख बालकृष्ण दाईसँग पनि मैले टेलिफोन सम्पर्क गरिसकेँ, उहाँलाई समेत कमसेकम छलफलको वातावरण बनाइनु पर्थ्यो। एक्कासी आएर गरिनु मलाई मान्ने छैन भन्नुभएको छ। कमसेकम स्थानीय सरकार बनिसकेको अवस्थामा स्थानीय सरकारले बस्ती विकासको जुन अभियान लिएको छ, यस अभियानमा व्यवस्थित गरेर जसरी विद्यालयले हिजो जग्गाहरू प्रशस्त बेचिरहेका छन्, त्यसै गरेर अथवा व्यवस्थापन गर्न पनि स्थानीय सरकारले सक्छ होला, अथवा वन कार्यालयसँग पनि समन्वय गर्न सक्छ होला। एउटा छलफलको वातावरण बनाइनु पर्थ्यो नि यी जनप्रतिनिधि बीचमा राखेर, होइन र?
अब उहाँहरूले गर्ने कुरा हो। बालकृष्णजीलाई पनि हामीले अनुरोध गरेको थाहा भएको र उहाँ चाहिँ आफू नभ्याउने, उपाध्यक्षजी आउने भन्ने कुरा भएको छ। सल्लाह भएर उपाध्यक्षजीको उपस्थिति छ। बालकृष्णजी स्वयं आफै गएर पनि त्यो ठाउँमा गएर नबनाउन अनुरोध गर्नुभएको हो। उपाध्यक्षजीले पनि त्यहाँ गएर पटक पटक गरेको कुरा उहाँहरूलाई सामनेमा ती महिलालाई चाहिँ भन्नुभयो, म आएर तिमीलाई सम्झाएँ, तिमीले बनाइछौ भनेर उहाँले पनि भन्नुभयो। त्यसकारण चाहिँ अब उपस्थिति भएको हो, उहाँहरूले नै हटाउने भन्ने हो, अब उहाँले बसाल्ने भन्ने विषय त होइन होला जस्तो लाग्छ होइन।
होइन, हामी तपाईँको कार्यालय सल्युट मार्छौँ, किनभने सार्वजनिक स्थानमा बनाइएका घरहरू अथवा जुन अतिक्रमण भएका छन् ती जमिनमा तपाईँहरूले हस्तक्षेप गर्नु अथवा आफ्नो वन ऐन अन्तर्गत जाल्नु, हामी यो काम जुन अभियान सुरु गर्नु भएको छ यसको लागि धन्यवाद छ। तर तपाईँहरू आफै अवलोकन गर्नुहोस्, तपाईँहरूलाई एउटा चुनौती थपिएको छ, तत्काल यो अतिक्रमित जमिनहरूलाई हटाउने तपाईँहरूको चुनौती थपिएको छ, यो गर्नु सक्नुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, गर्न नसक्ने भन्ने विषय राज्यले चाह्यो भने अब यसरी चाहिँ अब सार्वजनिक सम्पत्ति कसैले व्यक्तिको सम्पत्ति बनाउन मिल्दैन, कानुनले नमिल्ने विषय हो। अब एक्लो बलले ठेक्का लिएको विषय चाहिँ नहोला।
होइन, यस्ता निर्धाहरूलाई
तपाईँको हिजो जस्तै
तत्काल लिएर चाहिँ तपाईँहरूले कारवाही गर्न सक्ने, भत्काइदिन सक्ने। तपाईँको पर जानुहोस्, डाँडा कटेरीमा विद्यालयले बेचेको छ, यतापट्टि त्यत्तिकै बेचिएको छ, थुप्रै स्थानमा मैले यहाँ रिपोर्टिङ गरिसकेँ। यी सार्वजनिक जमिन जहाँ जहाँ बेचिएको छ त्यो फर्काउने कि नफर्काउने भन्ने चुनौती हो तपाईँहरूलाई।
हजुर, अब हिजोका घटनाहरू हिजो कहिले भए कहिले निस्किए त्यसको पनि खोजबिन होला, गलत गर्नेलाई कारवाहीको दायरामा आउनुपर्छ, आउला। अब यो घर त अहिले भर्खरै पिलर हालेर अहिले बनिरहेको अवस्थामा अब यसलाई रोकिन पनि अब
एक तला बन्दैछ, तपाईँको बनिरहेको संरचना हो सर। यो सुन्नु न, तपाईँले आफू सम्झेर हेर्नुहोस्, तपाईँले कतै 1-2 लाख रुपियाँ खर्च गरिरहनु भएको छ, त्यहाँनिर भत्काउँदाखेरि कसैको मन दुख्छ कि दुख्दैन भन्नुहोस् त। पहिलो कुरा मानवीय संवेदना हेर्नुहोस्।
होइन, एकदम हो, तपाईँले भनेको कुरा सत्य हो के हो भन्ने मान्छेको लगानी भइसकेपछि
एउटा निर्दा, त्यो पनि एउटा निर्दा कुनै प्रशस्त सम्पत्ति भएको होइन। 18 वर्षदेखि श्रीमान बेपत्ता हुनुहुन्छ, एउटा छोरा चट्याङ लागेर मरेको छ, एउटा चाहिँ तपाईँ भूकम्पले घर छेद विच्छेद पारेको छ।
होइन, एकदम सही अब उहाँको देखाउने काम भएको कि होइन
त्यस्तो निर्दा परिवारमा कमसेकम छलफलको वातावरण बनाएर यो परिवारलाई कसरी सार्न सकिन्छ, कसरी अतिक्रमण गर्न रोक्न सकिन्छ भनेर गर्नु पर्थ्यो नि तपाईँहरूले।
होइन, छलफल त हामीले दिनभरि छलफल गरेकै हो होइन।
छलफलको वातावरण गरिनु पर्थ्यो नि तपाईँहरूले। यस्तो गरेर एउटा निर्दा परिवारमाथि जहाँ निर्दोष छ त्यहाँ हान्न सक्ने, अन्त हान्न सक्नुहुन्न अलि ठुलाबडालाई।
होइन, अन्त म आइसकेपछि म ग्यारेन्टी के दिन्छु भने बनाएपछि नयाँ घर गरेको छैन हामीले।
अब हेर्नुहोस् त, तपाईँले तुरुन्तै तपाईँलाई मुद्दाका चाङ लाग्दैछन् मुद्दाका।
हजुर हजुर,
तपाईँले त्यो हल गर्नुपर्छ, नत्र भने समाधान खोज्नु होला कृपया। अहिले मैले फोन राखेँ।
ल।
अब म जिल्ला वन कार्यालय गुल्मीका प्रमुख विशाल घिमिरसँग टेलिफोन सम्पर्कमा छु। हेलो, नमस्कार
हजुर नमस्कार।
डिएफओ साहब, हिजो जुन आउनुभयो होइन, हेलो,
हजुर हेलो हेलो भन्नु।
जुन यहाँ एकजना एउटा निर्दोष महिला जसको कुनै सहारा थिएन, उनले एउटा स्थानीयवासीसँग मिलेर एउटा घर बनाएकी थिइन्। ठिक छ, सार्वजनिक जमिनमा घर बनाउनु वन क्षेत्र अन्तर्गत तपाईँको एक अधिकार पनि पर्दछ, यसलाई हामी स्वीकार गर्दछौँ। तर सूचना टाँस लगायतका स्थानीयवासीसँग छलफल, यहाँका जनप्रतिनिधिहरूसँगको सहकार्य हुन पर्ने कि नपर्ने?
यस्तो हो प्रेमजी, हामीले थाहा पाएसम्म सम्बन्धित मान्छेलाई चाहिँ अर्घाखाँचीको जिल्ला वन कार्यालयले सूचना गरिसकेको अवस्था थियो र सम्बन्धित व्यक्तिलाई तपाईँले यो छोड्नुहोस् अथवा थप काम नगर्नुहोस् भनेर हिजो नै पनि त्यहाँ स्थानीय बासिन्दाहरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरूसँग बसेर सहमति गरेर उहाँले अब थप निर्माणको काम नगर्ने, त्यहाँबाट त्यो सामानहरू हटाउने भन्ने उहाँको विचार आएपछि त्यो सहमति भएपछि सबै सल्लाह गरौँ, बसेर त्यो काम गरौँ, त्यसपछि यसलाई चाहिँ यहीँबाट अगाडि बढ्न नदिउँ भन्ने विषयमा धेरै प्रयास त्यहाँ भएको छ अर्घाखाँची र गुल्मी जिल्लाको तर्फबाट होइन।
हजुर।
दुवै जिल्लाका उपभोक्ताहरू, स्थानीय वन समूहहरू हुनुहुन्छ त्यहाँ, स्थानीय तहका प्रतिनिधिहरू पनि आउनुभएको छ। तर त्यो हुन सकेन त्यहाँ विविध कुराहरूले गर्दाखेरि, ती विविध कुराहरू त्यहीँ थाहा पाउनुभयो होला तपाईँले। त्यो हुन नसकिसकेको अवस्थामा चाहिँ निजले थप काम गर्न नपाउनु भनेर, किनभने एक दिन दुई दिन छोड्दा मात्रै पनि त्यो घर अब थप ढलाइ गर्ने अवस्थाका लागि त्यहाँ तयारी भइरहेको देखिएको थियो। त्यस अवस्थामा उहाँलाई चाहिँ अब थप नगर्नुहोस् भनेर पटक पटक अनुरोध गर्दा र त्यहाँ विशेष निर्णय गरेर एउटा माइन्युट गरेर अब अगाडि नबढाउँ भनेर बनाउन खोज्दा खोज्दै पनि उहाँले नगरेको, अटेर गरेको देखिएको हुँदाखेरि त्यहाँ उहाँको घर संरचनालाई भत्काउनु भन्दा पनि त्यो अगाडि थप बढ्न नदिनका लागि उहाँलाई चाहिँ त्यसो गरेको।
सच्चैको हाकिम साहब, मैले एउटा कुरा जिज्ञासा राखेँ है,
हजुर,
यो प्रशासनिक निकाय निर्दामाथि निकै शक्तिशाली बन्छ, अलि ठुला बडाहरूको केही वास्तै हुँदैन। तपाईँहरूको आँखा अगाडि त्यहाँ प्रशस्त खोलामाथि घर बने आँखा सदरमुकाम तमघासमा त्यस्ता थुप्रै जङ्गल अतिक्रमण भए आँखा, त्यहाँ चाहिँ किन आँखा पर्दैन हजुर?
सबैतिर आशा पर्छ प्रेमजी, त्यसलाई चाहिँ
होइन, ठुला बडाको ठाउँमा त परेको छैन हजुर। हामीले त धेरै वर्ष अघिदेखि खोलामाथिका घर उठायौँ, तर त्यहाँ कसैले वास्ता गरेन, कसैले सुनेन। तिनै घरहरूमा गएर चियापान हुन्छ बरु, तर त्यस्ता घरहरू उठाइँदैन, किन होला हजुर? यसो दुःखको कुरा गरौँ है,
धेरै वर्षदेखि बनिसकेका संरचना बनिसकेका घरहरूको बारे घरहरूका लागि कार्ययोजना बनाएर काम गर्नुपर्छ, संरक्षण गर्ने होइन।
उनलाई संरक्षण गर्ने हो।
र जुन बन्दै गरेको छ, बन्दै गरेकोलाई तत्कालै केही एक्सन लिएन भने त्यो थप अगाडि बढेर त्यसले झन् ठुलो अर्को संरचना निम्त्याउँछ भनेर।
त्यसो भए चुपचाप बनाइरहेका घरलाई चाहिँ संरक्षण गरिरहने होइन, बन्दै गरेका घरहरूलाई तपाईँले गर्नुभएको छ, ठिक छ, यसको लागि हामी तपाईँलाई सल्युट मार्छौँ कि तपाईँले सार्वजनिक जमिन अतिक्रमण हुनबाट रोक्नुभयो, यो पहिलो कदम भयो। तर मैले तपाईँकै कार्यकाल यतिका वर्ष भयो, मैले कतै देखेको थिइनँ नि सर।
यस्तो हो, जहाँबाट सूचना आउँछ, जहाँबाट समस्या सुरु हुन्छ, एड्रेस गर्ने त्यही ठाउँमा हो।
सूचना कहाँबाट आउँदो रहेछ भने बार्गेनिङ गर्ने ठाउँबाट आउँदो रहेछ। यहाँ बार्गेनिङ भएर रहेछ, मजाले चाहिँ नि अर्घाँचीका मान्छेहरूले तपाईँको 50,000 रुपियाँ भित्रभित्रै मागेका रहेछन्। ती महिलाले म सबै समाज नराखिन दिन्न भनेपछि गएर उजुरी हालिदिया रहेछ। यो बार्गेनिङ भएको यहाँनिर यो कुनै वन रक्षकले होइन, वन भक्षकले यहाँ यस्तो काम सुरुवात गरेर रहेछन्। यी भक्षकहरूलाई खोज्ने कि नखोज्ने?
खोज्ने हो, खोज्ने हो ती अब
50,000 रुपियाँ मागिएको रहेछ, यिनीहरूलाई यो जमिन बेच्ने अधिकार छ? कारबाही त यो घर अतिक्रमण गर्नेलाई भन्दा बेच्नेहरूलाई कारबाही गरिनु पर्यो। अब
हो, तपाईँले सही कुरा उठाइदिनु भएको छ प्रेमजी। वास्तवमा ती जो महिला देखिन्छन् उनी त्यहाँ देखिएको पात्र मात्रै हुन् जस्तो लाग्छ।
यिनी त पात्र मात्रै, निरही पात्र हुन् नि, यिनलाई चाहिँ नि त यिनले त हात थापेकी मात्रै हुन् समाजसँग, तर यिनीहरूलाई बेच्ने अधिकार कसले दियो?
यहाँहरू सञ्चारकर्मीहरू मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने जहिले पनि वन अतिक्रमण जस्ता कुरा, कानुन मिच्ने कुराहरूमा यस्ता निर्दोष व्यक्तिहरू, द्वन्द्व पीडित, असहाय, एकल महिला, गरिब, विपन्नलाई अगाडि राखेर उसलाई देखाएर पछाडि अरूले चलखेल गर्न खोजे जस्तो खेल पनि हिजो हामीले
हो, प्राकृतिक प्रकोप भएका मान्छेलाई स्थानीय सरकारले पनि के गर्छ भने व्यवस्थापन गर्छ र उसले स्थानीय सरकारको अधिकार छ, कुनै ठाउँमा राख्न सक्छ। उनी प्राकृतिक प्रकोप पीडित महिला हुन्।
ठिक छ, उनी पीडित महिला हुन्, त्यसमा कुनै प्रश्न नै छैन, त्यो कुरा सबैले स्वीकार गरेको विषय हो। तर बुझ्दाखेरि उनीसँग आफ्नो आफ्नो जग्गा पनि छ। आफ्नो जग्गा हुँदाहुँदै उनले कसैको उक्साउमा लागेर हो अथवा आफैले हो त्यो ठाउँमा।
यता सुन्नुहोस्, हेर्नुहोस्, उनीहरूको स्टोरी तपाईँलाई थाहा छैन होला। तपाईँको उनको बस्ती त्यहाँ बस्ने अवस्था त्यो ठाउँमा जङ्गलको छेउमा चट्याङ लाग्यो होइन, त्यस कारणले त्यहाँ बस्नको लागि उपयुक्त भएन। त्यसपछि यहाँका समाजसेवीहरूले उनलाई उपयुक्त थलोमा एउटा मानिसलाई राम्रो बस्तीमा एउटा बासमा बस्न पाउने अधिकार छ, किनभने प्रशस्त यहाँ चाहिँ जमिनदारहरूले सारा जमिन कब्जा गरेर बसेका छन्। तपाईँलाई थाहा छ कैयौँ जङ्गलहरू कब्जा गरेका छन्, उनीहरूका अहिले खेती गर्न नसकेर चाहिँ बाँचिएका छन्, अरूलाई अध्या दिएर कजाएका छन्। त्यस्ता फटाहरूलाई तपाईँहरूले कारवाही नगर्ने, यस्ता निर्दयलाई कमसेकम एकचोटि छलफलको वातावरण मिलाउँ है, व्यवस्थापन गरौँ है। स्थानीय सरकार पनि छ, अधिकार सम्पन्न हुनुहुन्छ तपाईँहरू, तर तपाईँहरूले समन्वय सहकार्यता गर्नु पर्थ्यो नि हजुर।
ठिक छ, समन्वयको कुरो जहाँसम्म छ, हिजो धेरै कुराहरू अपरझटमा गरिएको थियो। हामी पनि
अपरझटो यो एकदमै शक्ति प्रदर्शन गरिएको छ हो, तपाईँहरूले फाल्न पाउनुहुन्छ, एकदम शक्ति प्रदर्शन भएको छ एउटा निरीही महिलामाथि।
पूर्व तयारीका साथ कसैलाई हटाउने, कसैको बिगार गर्ने नियतले गएको होइन। छलफल गरौँ, समन्वय गरौँ भनेर धेरै प्रयास गऱ्यौँ र तपाईँले जुन घर भत्काए अथवा के गरे भन्ने कुरा भन्नुभएको छ, त्यहाँ घर भत्काएको कति रहेछ के हो भन्ने कुरा तपाईँले लाइभ चाहिँ होला होइन, रिपोर्ट गरिहाल्नु नै हुनेछ।
मैले लाइभ देखाइरहेको छु।
न्युजको चाहिँ पक्काको बन्दै गरेको घरको संरचनाको त्यो सेटरिङका लागि तयार गरेका बाँसहरू, केही बाँसहरू लडाइएका छन्।
अब डिएफओ साहब, अब उजुरी तपाईँलाई पक्कै आउँछन्। तपाईँको यही घर नजिकै 3-4वटा घर यहाँ बेचिया रहेछ, तपाईँको गुल्मीमै पर्छन्। अब तपाईँलाई चुनौती थपियो, जुन खनद एरियामा प्रशस्त जमिनहरू बेचेर चाहिँ भित्रभित्रै चाहिँ कसैले स्कुल चलाउने नाममा, कसैले उपभोक्ता समितिहरूले जग्गा बेचबिखन गर्ने, भित्रभित्र अधिकार छैन, यिनीहरूलाई पहिलो जग्गा बेचबिखन गर्ने, बार्गेनिङ गर्नेलाई कारवाही गरियोस्, त्यसपछि यी घरहरू हटाइयोस्। हामी यही चाहन्छौँ कि सार्वजनिक जमिन अतिक्रमण हुनबाट रोकियोस्, तर यस्ता निर्धाको मात्रै होइन। अब तपाईँहरूले सदरमुकाम तमघासदेखि घमिरका त्यत्रा जङ्गलहरू धमाधम वर्षौंदेखि अतिक्रमण भएका छन्, ती गरिएका छैनन्। प्रशस्त जमिनहरू तपाईँ लगायत गुल्मी जिल्लाको प्रशासनलाई चुनौती हो कि अब तपाईँहरूले यो अतिक्रमण रोक्नुहोस्, यही आग्रह गर्दछौँ।
कानुन कार्यान्वयन गर्नु चुनौती होइन, अवसर हो भन्ने कुरा बुझौँ।
ल, यही अवसरलाई प्रयोग गर्नुहोस् त।
र म यसबाट तपाईँ सञ्चारकर्मीहरू मार्फत के पनि अनुरोध गर्न चाहन्छु भने वन अतिक्रमण गर्नु गराउनु अपराध हो।
अब
गर्ने व्यक्ति र गराउन उक्साउने व्यक्ति पनि त्यो कानुनी कारवाहीका दायरामा हुन्छन्। र यसमा अब सबैले स्थानीय तहहरूले, राजनीतिक कर्मीहरूले, समाजसेवीहरूले, वन उपभोक्ताहरूले, यहाँहरू सञ्चारकर्मीहरूले सबैले वन अतिक्रमणलाई यो जिल्लाबाट निमित्यान्न पार्नका लागि चाहिँ तपाईँहरू सबैले सहयोग गर्नुहोस्। यो अभियानमा हामी अगुवाई लिन्छौँ।
भनेपछि यसै
एउटा मात्र निकायले काम गरेर यो सम्भव हुने चिज होइन, देशव्यापी समस्या छ, तर सबैको सहयोग आवश्यक छ। मैले त्यही नै आग्रह गरेँ।
मैले पनि यसै स्थलगत रिपोर्टबाटै गुल्मी जिल्लाका र छिमेकी जिल्ला अर्घाँचीका हरेक जनतालाई यही भन्न चाहन्छु कि अब धमाधम उजुरीका चाङ आओस्, कारवाही गरेर देखाउन हामी आग्रह गर्दछौँ जिल्ला वन कार्यालय र प्रशासनलाई। तर यस्ता निर्दय व्यक्तिको मात्रै कारवाही नगरियोस्। यी ठुलाबडा जसले वर्षौँ अघिदेखि जमिन ल्याएर कब्जा गरेर आफ्ना नाममा चाहिँ तिरोभरो बनाएर जुन गरेका छन्, यिनको पनि अन्त्य हुनुपर्छ। यसका लागि अब डेलिगेसन पनि आउँदैछ, धैर्य गर्नुहोला।
हस्, धन्यवाद।
धन्यवाद। यस विषयमा उहाँहरूसँग अझ धेरै कुराकानी गर्ने मन थियो, तर हाम्रो निर्धारित समय सकिएकोले योभन्दा धेरै कुराकानी गर्न सकेनौँ। आगामी दिनमा यस घटनाको फलोअप न्युज हामी पस्किँदै जानेछौँ। यतिन्जेल हामीलाई सुनेर यस टेलिभिजन र युट्युब च्यानल ओजेलका खबर हेरेर साथ दिनुभएकोमा तपाईँ श्रोता अनि प्राविधिक मित्र मोहन बस्नेतलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रेम सुनार बिदा चाहन्छु। नमस्ते।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।